ओके, सम्पूर्ण साथीहरूलाई नमस्कार, नमस्ते सबैजनालाई नमस्कार। साउन्ड सुनिरहेछ? साउन्ड सुनिरहेछ? भिडियो देखिरहेछ? दुइटै कुरा, साउन्ड एन्ड सुनिरहेछ? ओके, ठिक छ ल। सम्पूर्ण साथीहरूलाई पुनः नमस्कार। Okay, thank you so much. ठिक छ बा। ओके, आज अब यत्तिकै छलफल गरौँ एकछिन। ल ठिक छ अब स्टप, म्यासेज स्टप। तपाईँहरूको यहाँ एटेन्डेन्स बढ्दै थियो, त्यो कारणले गर्दा मात्र मैले स्टार्ट नगरेको। एटेन्डेन्सको सङ्ख्या बढ्दा बढ्दै गरिरहेको थियो, त्यो कारणले गर्दा एकछिन कुराउनु भनेर हो। अब आज हामीले चाहिँ म तपाईँलाई कार्यालय सञ्चालन तथा व्यवस्थापनसँग सम्बन्धित एमसिक्यू पाउनुभयो, सरले प्रोभाइड गर्नुभएको छ, हिजो अस्तिको सेटहरू पाउनु भएको छ, लेखौँ त म्यासेज, सेट पाउनु भएको छ। हो दामी दामी, ल दामी, ओके गुड, ल ठिक छ भाइ, एकदम ठिक छ, मिल्छ। अब केही सेट अझ भोलि पाउनुहुन्छ है, केही सेट अझ भोलि पाउनुहुन्छ है। किन तपाईँलाई प्र्याक्टिस गर्नका लागि इनफ मात्रामा दिन्छु, वरि नहोस्, इनफ मात्रामा तपाईँलाई चाहिने जति इनफ मात्रामा। यहाँ हेर्दा टपिक सानो हुन्छ, तर कम्तीमा त्यो तपाईँलाई प्र्याक्टिस गर्नका लागि 50वटा कम्तीमा, बढीमा 100वटा। ल ठिक छ, जति तपाईँलाई पास वरि नै हुनु पर्दैन, एज अ प्र्याक्टिसका लागि जति पनि पाउनुहुन्छ। आज जुन जुन टपिक्स यहाँ अगाडि पछाडिसँग सरोकार छैन, कुनै टपिक अगाडि आउला कुनै पछाडि आउला, त्यो मतलब छैन। आज म सेट देखाउँदिनँ आज, किन आज सेट देखाउनलाई भ्याउन्न, आज पहिले छलफल गर्छु। आज म त्यो सेटमा प्र्याक्टिस गर्दैन, गरे भोलि गर्छु। आज सेटमा प्र्याक्टिस गर्दैन, ओके, आज सेटमा प्र्याक्टिस गर्दैन, गरे भोलि गर्छु है। ओके, आज हामी के पढ्छौँ भने अभिलेख व्यवस्थापन अर्थात् त्यसलाई हामी रेकर्ड म्यानेजमेन्ट भन्छौँ। रेकर्ड म्यानेजमेन्टको बारेमा छलफल गर्छौँ आज हामी। पढाउँछु म, एक्स्ट्राहरू पनि पढाउँछु, इनफ, वरि नै नहुनु, एक्स्ट्रा अरू पनि पढाउँछु म, इनफ पढाउँछु, वरि नै नहुनु भन्छ कि। ठिक छ, म अहिले आउँछु, सर्कुलर तोक आदेशमा पनि आउँछु, टिप्पणीमा पनि आउँछु, राइट। ओके, अब अभिलेख व्यवस्थापनबाट चाहिँ पहिले आज म तपाईँलाई अघि नै भने, आज म तपाईँलाई एमसिक्यू प्र्याक्टिस गर्दिनँ, एमसिक्यू प्र्याक्टिस गर्दिनँ आज। आज स्लोली बिस्तारले पढाउँछु, भोलि यसैको बारेमा एमसिक्यू पनि देखाउँछु, राइट, बिस्तारले छलफल गर्छु आज। सबभन्दा पहिले अभिलेख अर्थात् रेकर्ड्स भनेको के हो यो जान्नु पर्ला। कहिलेकाहीँ तपाईँलाई अभिलेख भनेको देखाएको कुन हो, अर्थात् रेकर्ड सम्बन्धमा तलको which is best, अर्थात् कुन चाहिँ सही हो, अर्थात् कुन चाहिँ रङ हो भन्ला। जेसुकै भने पनि अभिलेख भनेको के हो? यो भनेको कार्यालयमा भएका, के भने मैले, कार्यालयमा के भएका र आवश्यक रहेका कार्यालयमा भएका र आवश्यक रहेका कागजात तथा डकुमेन्ट्सहरूको, कागजात तथा के डकुमेन्ट्सहरूको संरक्षण गर्ने। अभिलेख भनेको के हो? संरक्षण गर्ने, वर्गीकरण गर्ने, भण्डारण गर्ने कार्य हो अभिलेख व्यवस्थापन भनेको। के भने मैले यहाँ अभिलेख व्यवस्थापन भने के रहेछ त? एकदम क्लियरली बुझ्नुहोस्, म अभिलेख के एकछिनमा जाउँला। अभिलेख व्यवस्थापन भनेको के भने मैले कार्यालयमा भएका, अहिले जे जे कार्यालयमा छन् ती प्लस कोही आउँदैछन् भने ती कार्यालयमा भएका र आवश्यक रहेका, जुन अहिले अफिसमा छन् ती डकुमेन्ट्स र जुन अन्यत्रबाट आउँदैछन् ती डकुमेन्ट्सहरूलाई व्यवस्थित ढङ्गले संरक्षण गर्ने काम, व्यवस्थित ढङ्गले वर्गीकरण गर्ने काम, व्यवस्थित ढङ्गले युटिलाइजेसन गर्ने कामलाई के भन्छौँ त हामी? अभिलेख व्यवस्थापन। यो जान्नु पर्यो नम्बर 1 है। अर्को कुरा चाहिँ के जान्नु पर्यो, यसलाई मैले अर्को गरेँ, नेक्स्ट गरेँ। यो अभिलेख व्यवस्थापन भनेको के हो भने कार्यालय व्यवस्थापनको, के त? कार्यालय व्यवस्थापनको एक प्रमुख आधार। के भनेको भने थाहा छ? एक प्रमुख आधार हो भन्छ। भनेको कार्यालय व्यवस्थापन ठुलो हो कि अभिलेख व्यवस्थापन? ल भन्नुहोस्, यो सुन्नुहोस् यहाँ, कार्यालय व्यवस्थापन ठुलो, यहाँ अभिलेख व्यवस्थापन। ल भन्नुहोस्, मैले के भन्दैछु? अब यसलाई म अभिलेख व्यवस्थापन, यसलाई म कार्यालय व्यवस्थापन कुन हो सही? एक सही हो कि दुई सही हो? ल भन्नुहोस्। मैले यहाँ लेखेँ एक सही हो कि दुई सही हो? अभिलेख व्यवस्थापनभित्र कार्यालय व्यवस्थापन पर्छ कि कार्यालय व्यवस्थापनभित्र अभिलेख व्यवस्थापन के हो ल भन्नुहोस्। गुड, क्लियर हुनुहोस् न। दुई सही हो, दुई सही हो, यो राइट हो। ताकि यो भनेको कार्यालय व्यवस्थापनको एक आधार हो भने यही भनेको कार्यालय व्यवस्थापन भित्रकै काम हो, अफिस म्यानेजमेन्ट भित्रकै काम हो। के हो त यो फाइलिङ के अरे अभिलेख पनि के हो त भन्दा एउटा यो अभिलेख पनि के हो त कार्यालय व्यवस्थापन भित्रको, त्यहाँभित्रको इन्टरनल फङ्सन, इन्टरनल अर्गान हो। त्यसैले यो यसरी हेर्दाखेरि अब बुझ्न सक्नुहुन्छ कार्यालय व्यवस्थापन ठुलो कि अभिलेख व्यवस्थापन ठुलो भन्दा कार्यालय व्यवस्थापन ठुलो, त्यहाँभित्रको तत्त्व के हो त अभिलेख व्यवस्थापन। क्लियर यहाँसम्म बुझ्नुहोस् है मजाले। अर्को लेखौँ, अभिलेख व्यवस्थापन एक प्रमुख कार्यालय कार्यविधि हो। के हो यो? कार्यालय कार्यविधि हो। यो भने बुझ्नुभयो? कहिलेकाहीँ तपाईँलाई कार्यालय कार्यविधिमा तलको कुन पर्छ कुन चाहिँ नपर्ला भन्ला, अफिस प्रोसिड्युरमा कुन पर्छ भन्ला, ए अभिलेख पर्दैन भनेर लेखौला, त्यो लेख्न पाइन्न भए नलेख्नु होला। अभिलेख व्यवस्थापन पनि के हो त भन्दा एउटा अफिस प्रोसिड्युर हो। त्यसैले अभिलेख व्यवस्थापन आफैमा के हो त एक प्रमुख कार्यालय कार्यविधि हो, अर्थात् के हो त एक अफिस प्रोसिड्युर हो अभिलेख। क्लियर यहाँसम्म? यहाँसम्म सक्नुहुन्छ है। अब अभिलेख के हुन्छ? लिखित, अलिखित के के हुन्छ? अभिलेख के के हुन्छ? यो लिखित तथा अलिखित दुवै हुन्छ, दुवै हुन्छ। बुझ्नुभयो के भने मैले तपाईँलाई भन्ला भोलि अभिलेखको लागि देखाएको कुन चाहिँ हुन्छ? लिखित हुन्छ क, अलिखित हुन्छ ख, दुवै हुन्छ ग, कुनै पनि हुँदैन। के हो? लिखित र अलिखित, रिटर्न पनि हुन्छ र नन रिटर्न पनि हुन्छ। भनेको लिखित भने त तपाईँलाई थाहा छ, चिठी पत्र फर्म फाइलहरू हो। अनि अलिखित भने के हो त भन्दा अडियोहरू, भिडियोहरू, मूर्तिहरू, चित्रहरू पनि के हुन् त अभिलेख हुन्छ। के भन्दैछु मैले? यो लिखित तथा अलिखित दुवै। अब तपाईँलाई कहिले सोध्ला अभिलेखका लागि कुन सही हो? अभिलेखका लागि कुन सही हो? लिखित एक कमा, अलिखित खमा, माथिका दुवै हो, माथिको दुवै होइन, दुवै हो। लिखित तथा के दुवै हो। बुझ्नुभयो नि? अलिखित भनेको, अलिखित अभिलेख भनेको मैले भनिसकेँ है। ओके, मैले यहाँ के भन्दैछु भने यो के हुन्छ त लिखित पनि हुन्छ, अलिखित पनि हुन्छ। लिखित भनेको मैले तपाईँलाई के भने चिठीहरू, पत्रहरू, फर्महरू, फाइलहरू, रिपोर्टहरू, टिपोर्टहरू, लेखहरू, रचनाहरू, यी सब लिखित हुन् भने अलिखित भनेको के हुन सक्छ कहिलेकाहीँ तपाईँको अडियोहरू, अर्को के हुन सक्छ त भिडियोहरू, विभिन्न खालका मूर्तिहरू, विभिन्न खालका चित्रहरू आदि इत्यादि के हुन् त अलिखित। क्लियर यहाँसम्म? यहाँसम्म क्लियर छ? राइट, यहाँसम्म क्लियर छ। अब अभिलेख किन चाहिन्छ? किन चाहिन्छ अभिलेख? किन चाहिन्छ? अभिलेख भने पनि किन चाहिन्छ? अभिलेख व्यवस्थापन भने पनि किन चाहिन्छ? Why need this? कहिलेकाहीँ भन्ला इम्पोर्टेन्स अफ रेकर्ड म्यानेजमेन्ट भन्ला, अर्थात् इम्पोर्टेन्स अफ रेकर्ड भन्ला। अब के हो त दिएको मध्ये कुन चाहिँ महत्त्व हो, कुन चाहिँ होइन? के के गर्छ त अभिलेखले? गर्छ के त? यसले प्रमाण उपलब्ध गराउँछ हो, प्रुफ उपलब्ध गराउँछ विभिन्न खालका प्रमाणका लागि, प्रुफका लागि, राइट। अर्को के हुन सक्छ? कार्यालय सञ्चालन। कार्यालय के भने मैले कार्यालय सञ्चालन गर्छ। अभिलेख छैन, रेकर्ड छैन भने तपाईँको कार्यालय चल्न सक्दैन। यदि तपाईँसँग अभिलेख छैन, रेकर्ड छैन भने तपाईँले कार्यालय एक दिन पनि चलाउन सक्नु। त्यसैले यसले काम के गर्ने रहेछ त? अनि कार्यालय सञ्चालन, निर्णय निर्माण। निर्णय निर्माण भन्ने थाहा छ के हो? Decision making. तपाईँले केही डिसिजन मेकिङ गर्नु पऱ्यो भने तपाईँले रेकर्ड चाहिन्छ। बिना रेकर्ड तपाईँले कुनै पनि खालका डिसिजन गर्न सक्नु। त्यसैले निर्णय निर्माण गर्न पनि के गर्छ? यसले मद्दत गर्छ। यति मात्र होइन, अरू के हुन्छ? समय प्लस लागत बचत, समय र लागत बचत। यो पनि थाहा छ तपाईँको रिसोर्सेस अनि तपाईँको टाइमको के हुन्छ त? सेभिङ हुन्छ। यी मेन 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 के हुन् त यसका चाहिँ के हुन् त उद्देश्य हुन्। यो तपाईँले मजाले सक्नुहुन्छ है। टाइम म्यानेजमेन्ट भनेको वा समय भन्ने भएर होइन, टाइम म्यानेजमेन्ट भने यही हो है। यो तपाईँले चाहिँ काम गर्न सक्नुहुन्छ। त्यति मात्रै होइन, यसले अरू पनि धेरै काम गर्छ। महत्त्व के हो भन्दा राम्रो गर्ने जति सबै महत्त्व है, राम्रो जति महत्त्व। यो सबै कुरा मजाले जान्न सक्नुहुन्छ, यो मजाले सक्नुहुन्छ। यसका महत्त्व लेख भन्दा कुनै कहिलेकाहीँ तपाईँलाई भन्ला अभिलेखमा आउनुपर्ने गुण के हो भन्ला, अब गुण लेख भन्ला, के भन्ला त गुण, फिचर्स, म्यारिट्स के हो, अब राम्रा गुण कि नराम्रा गुण, देखाएको मध्ये अभिलेखको कुन चाहिँ गुण हो कुन चाहिँ अवगुण हो भन्ला, देखाएको मध्ये कुन चाहिँ गुण हो भनेर तिनवटा राम्रा लेख्ला, एउटा नराम्रो लेख्ला, देखाएको मध्ये कुन चाहिँ अवगुण हो, कुन चाहिँ डिमेरिट्स हो त, राइट हो। त्यसैले गुण भन्ने बित्तिकै राम्राका पावर 20 भन्छु मैले, राम्राका पावर 20 भन्ने थाहा छ, राम्रा जति सब के हो त भन्दा सब गुण। अब यो मैले भनिराख्नु पर्दैन, हामीले सरप्राइज भन्थ्यौँ नि, SURPRISE भनेर पढ्थ्यौँ पहिले। सरप्राइज भनेको के हो? स्पेसिफिक हुनुपर्छ, अप टु डेट हुनुपर्छ, रिलायबल हुनुपर्छ, प्रिसाइज हुनुपर्छ, हो, रिलेभेन्स हुनुपर्छ है। है के हो SURPRI? I भनेको के हो? आई भनेको के हुनसक्छ? इन्भेस्टिगेटिभ हुनुपर्छ। के हो ई भनेको के हो? इकोनोमिक हुनुपर्छ। जति लेखे भयो यो पहिले हामी यसरी लेख्छौँ भने यसरी 6-7 वटा जान्छौँ भने अब त्यो होइन, यसको राम्राका पावर 20 गुण लेख भन्यो भने राम्रो जति आयो भने गुण हो, नराम्रो आयो भने सबै गुण। जस्तो प्रभावकारिता छ कि, गुणस्तरीयता छ कि, एकरूपता छ कि, पारदर्शिता छ कि, उचित वर्गीकरण छ कि, सत्यता छ कि, निष्पक्षता छ कि, यी सब राम्रा जति सब के हुन्छन्। यो तपाईँलाई गुण लेखेर कसैले सुनाएर सुनाइ साध्य हुँदैन, लेखेर लेखी साध्य हुँदैन। राम्रो छ भने that is गुण र नराम्रो छ भने गुण अवगुण। तपाईँलाई कहिले भन्ला अभिलेखको देखाएको मध्ये कुन चाहिँ गुण हो भन्ला, यहाँ प्रभावकारिता, यहाँ गुणस्तरीयता, यहाँ एकरूपता, यहाँ त्यसपछि आएर यहाँ एउटा के लेख्न सक्ला, यहाँ के लेख्न सक्ला, यहाँ चाहिँ ए प्रभावकारिता, गुणस्तरीयता, एकरूपता, अनि यहाँ अवैधानिकता भन्ला। अब कुन चाहिँ अवगुण हो के लेख्ने, कुन चाहिँ कुन हो अवगुण, कुन हो डिमेरिट्स भन्दा यो अवैधानिकता। यसरी जाने, यसरी जाने गुण लेख भनेर चाहिँ अब गुणको क्वेसन आयो भने तपाईँले कुनै पनि खालका चाहिँ विषय छोड्न सक्नुहुन्न, मजाले सक्नुहुन्छ। राम्रो आएको छ, राम्रोतिर सम्बन्धित छ, राम्रो विषयसँग केन्द्रित छ भने त्यो गुण हुन्छ। र यदि नराम्रोसँग केन्द्रित छ, अप्ठ्यारोसँग केन्द्रित छ, गलतसँग केन्द्रित छ भने त्यो के हुन्छ त? अवगुण। बुझ्यो नि गुण र अवगुण जान्ने तरिका? राइट, गुण र अवगुण जान्ने तरिकामा कुनै डाउट छैन, यो मजाले सक्नुहुन्छ। कहिलेकाहीँ तपाईँलाई यसका प्रकार भन्दैन, के भन्दैला त? प्रकार भन्दैन, किसिम भन्दैन, वर्गीकरण भन्दैन, एउटै हो। यो कति प्रकारमा बाँडिन्छ भनेर त भन्न सकिन्न, किनकि प्रकार भन्ने कुरा अनलिमिटेड हुन्छ। मैले के भने कुनै पनि विषयका प्रकार अनलिमिटेड हुन्छ, तर यसलाई चाहिँ हामीले चाहिँ अभिलेखलाई एउटा प्रायोरिटीका आधारमा चाहिँ चार प्रकारमा बाँडेको छ, on the basis of priority है। के को आधारमा त? प्राथमिकताका आधारमा। के भन्यो भने प्राथमिकताका आधारमा के भन्छ, एउटा अति महत्त्वपूर्ण अभिलेख भन्छ। अति महत्त्वपूर्ण अभिलेख के हो भाइ? ल भन्नुहोस्, अति महत्त्वपूर्ण भन्ने थाहा छ, केही बुझ्नु भएको छ? यो के हो? यो भने के हो? अति महत्त्वपूर्ण भने के हो? सुनौ, यति मात्र बुझौँ। अति महत्त्वपूर्ण भने के हो भने कहिल्यै पनि, कहिल्यै पनि डिस्पोज गर्न नहुने। ल हेर्नुहोस्, तपाईँलाई जाँचमा आउला, भेरी इम्पोर्टेन्ट रेकर्ड कुन हो त भन्दा नेभर डिस्पोजेबल रेकर्ड के हुन् त हाम्रा अति महत्त्वपूर्ण अभिलेख हुन्। जस्तो के हुन सक्छन् त? नक्सा हुन सक्छ हो, अन्तर्राष्ट्रिय इन्टरनेसनल ट्रिटी अर्थात् सन्धिहरू हुन सक्छ, राइट, अनि देशको सिमानाका कुराहरू हुन सक्छ, राइट हो। यी के हुन् त? अर्थात् लिगल डकुमेन्टहरू, लिगल डकुमेन्ट्सहरू हुन सक्छन्। यी हामीले कहिल्यै पनि नष्ट गर्न पाइँदैन। तपाईँलाई के भन्यो मैले, नेभर डिस्पोजेबल रेकर्ड्स भनेको के हो त भन्दा जुन अभिलेख हामीले कहिल्यै पनि नष्ट गर्न पाइँदैन, ती भनेका जस्तो नक्साका कुराहरू, सिमानाका कुराहरू, अन्तर्राष्ट्रिय इन्टरनेसनल ट्रिटीका कुराहरू। सक्यो? अति महत्त्वपूर्ण भने बुझ्नुभयो नि, के रहेछ त? भेरी इम्पोर्टेन्ट रेकर्ड भने को रहेछ त भन्दा नेभर डिस्पोजेबल, कहिले पनि यिनलाई के गर्न त हामीले डिस्पोज गर्न सकिँदैन। हुन् के त भन्दा अघि नै भने मैले सन्धि, सम्झौता, नक्सा, ट्रिटीहरू भने बास सक्छ यी कुरा। यो भेरी सिम्पल। अर्को छ अति महत्त्वपूर्ण पछि अर्को के छ त? महत्त्वपूर्ण छ। अर्को के छ त? महत्त्वपूर्ण अभिलेख भन्छ। महत्त्वपूर्ण अभिलेख भने थाहा छ? इम्पोर्टेन्ट अभिलेख भने के हो, कस्तो हो थाहा छ? कम्तीमा कति वर्ष राख्नुपर्छ भाइ यसलाई? कम्तीमा 20 वर्षसम्म। ल हेर्नुहोस्, कम्तीमा 20 वर्षसम्म सुरक्षित राख्ने भन्छ। के भन्छ अरे? कम्तीमा 20 वर्षसम्म सुरक्षित भनेको इम्पोर्टेन्ट भनेको अघि भेरी इम्पोर्टेन्ट भनेको थियो भने अहिले हामीले इम्पोर्टेन्ट भनेको के हो त? इम्पोर्टेन्ट रेकर्ड भनेको एटलिस्ट 20 वर्षसम्म तपाईँले त्यसलाई फाल्न पाउनुहुन्न एटलिस्ट। जस्तो के हुन सक्छ भने यहाँ चाहिँ जस्तो राहदानी किताब भन्छ। राहदानी भने यहाँ थाहा छ के हो? राहदानी किताब भने यहाँ थाहा छ के हो? यो भनेको तपाईँले चाहिँ विभिन्न खालका लिनुहुन्छ नि पासपोर्ट हो, त्यो पासपोर्ट सम्बन्धी बुकहरू चाहिँ रहेका। त्यसपछि यसलाई महत्त्वपूर्ण योजनाका भन्छ मैले, महत्त्वपूर्ण योजना सम्बन्धी, महत्त्वपूर्ण योजना सम्बन्धी कागजात भने यो भने के हो थाहा छ? महत्त्वपूर्ण योजना भने थाहा छ त? देशका जुन इम्पोर्टेन्ट विभिन्न किसिमका चाहिँ के छन् सरकारका योजनाहरू छन् भने त्यसलाई चाहिँ कम्तीमा हामी 20 वर्ष राख्नुपर्छ। जस्तो मेलम्ची खानेपानी एउटा इम्पोर्टेन्ट योजना हो, मध्यम पहाडी मार्ग इम्पोर्टेन्ट योजना हो भने त्यो काम सम्पन्न भए पनि त्यसका 20 वर्षसम्म के राख्नुपर्छ त? त्यसका कागजातका कुरा, त्यसका सम्झौताका कुरा, त्यससँग सम्बन्धित डकुमेन्ट्सहरू हामीले राख्नुपर्छ। त्यो भने के हो त भन्दा इम्पोर्टेन्ट विभिन्न खालका प्रोजेक्टहरू, सरकारका इम्पोर्टेन्ट प्रोजेक्टहरू, राइट, क्लियर? यो अति महत्त्वपूर्ण हो। अर्को के भन्छ भने अर्को उपयोगी अभिलेख भन्छ। के भन्छ अरे? अर्को उपयोगी अभिलेख भनेको थाहा छ? यो भनेको युटिलाइज, उपयोगी भनेको के हो थाहा छ? युजफुल अभिलेखलाई के भन्छ त हामीले? कम्तीमा 10 वर्ष, कम्तीमा कति त? कम्तीमा 10 वर्षसम्म राख्नु पर्ने। ल हेर्नुहोस्, कम्तीमा कति? कम्तीमा 10 हो, बढीमा जति पनि जान सक्छ, तर एटलिस्ट कति त? एटलिस्ट कति? एटलिस्ट 10 वर्षसम्म रहनै पर्छ, एटलिस्ट 10 वर्षसम्म राख्नै पर्छ। 10 वर्षसम्म त्यो अनिवार्य ढङ्गले चाहिँ के हुनुपर्छ त? एटलिस्ट 10 वर्षसम्म के भने मैले? अनिवार्य रूपमा आउनुपर्छ, आउनै पर्छ। यो भने के हो भने जस्तो हामीले एन्युअल, सरकारका एन्युअल रिपोर्टहरू छ नि, सरकारका वार्षिक प्रतिवेदन भनेर थाहा छ, सरकारका वार्षिक प्रतिवेदन हो। अब तपाईँलाई सोध्ला कहिले यो एन्युअल रिपोर्ट, सरकारका जुन एन्युअल रिपोर्ट छन्, वार्षिक रूपमा आउने बजेट हुनसक्छ, लेखा परीक्षणको रिपोर्ट हुनसक्छ, विभिन्न खालका हामीलाई कन्स्टिट्युसनल बडीहरू अर्थात् संवैधानिक आयोगलेहरूले तयार पारेका चाहिँ रिपोर्ट्सहरू हुन सक्छन्। ती हामीले कम्तीमा एटलिस्ट कति वर्ष त? 10 वर्षसम्म हामीले सुरक्षित राख्नुपर्छ, राख्नै पर्छ। कम्तीमा 10 वर्षमा, बढीमा जति पनि जान सक्छ, तर कम्तीमा 10, त्यसलाई भन्छ हामी युजफुल रेकर्ड्स। र अर्को चाहिँ के भन्छ भने अति महत्त्वपूर्ण, महत्त्वपूर्ण, उपयोगी, कम उपयोगी। अर्को के भन्छ भने कम उपयोगी। के हो यो कम उपयोगी भने लेस युजफुल। यो भने के हो भने कम्तीमा कति राख्नुपर्छ? कम्तीमा 1 वर्षसम्म, कम्तीमा 1 वर्षसम्म अनिवार्य राख्नुपर्छ। यो भनेको तपाईँको कार्यालयमा आएका चिठी लेटरहरू हुनसक्छ, तपाईँको कार्यालयमा आएका निवेदनहरू हुनसक्छ, हो तपाईँका इन्भाइटेसन कार्डहरू के हुन्छ, निमन्त्रणाहरू हुनसक्छ, हो यी कुराहरू, तपाईँको कार्यालयमा आएका बिलहरू हुनसक्छ, विभिन्न खालका बिलहरू होइन, रसिदहरू हो, यसलाई भन्छौँ हामी लेस युजफुल भन्छौँ। तर चाहिँ मैले के भने त भन्दा ल त यहाँ के भन्नु त हामी अघि के भने मैले यहाँ चाहिँ प्रकार के भने अभिलेखका प्रकार भनेको एउटा प्राथमिकता on the basis of priority भन्यौँ। अन the basis of प्रायोरिटीमा एउटा अति महत्त्वपूर्ण अभिलेख अर्थात् भेरी इम्पोर्टेन्ट रेकर्ड भन्छ। त्यो भनेको कहिल्यै पनि डिस्पोज गर्न अर्थात् नेभर डिस्पोजेबल, जस्तो चाहिँ सरकारका राज्यका मेन महत्त्वपूर्ण डकुमेन्टहरू जस्तो नक्साका कुरा हुन सक्छन्, ट्रिटीका कुरा हुन सक्छन् र विभिन्न खालका सिमानाका कुरा एउटा यो भन्यौँ। र त्यसपछि मैले चाहिँ महत्त्वपूर्ण अभिलेख भनेको कम्तीमा कति त, एटलिस्ट कति त 20 वर्षसम्म राख्नुपर्छ। त्यो भनेको सरकारका राहदानी सम्बन्धी किताब अर्थात् सरकारका महत्त्वपूर्ण इम्पोर्टेन्ट विभिन्न खालका प्रोजेक्टहरूसँग सम्बन्धित कागजात। र त्यसपछि अर्को मैले के भने त उपयोगी अभिलेख भनेको चाहिँ कम्तीमा 10 वर्षमा राख्नुपर्ने, जस्तो सरकारका एनुअल रिपोर्टहरू, वार्षिक प्रतिवेदनहरू। र अर्को के भन्नु त भन्दा मैले चाहिँ यहाँ कम उपयोगी अर्थात् लेस युजफुल, यो चाहिँ कम्तीमा 1 वर्ष कम्तीमा राख्नुपर्ने। यसमा के पर्छ त चिठी लेटरका कुराहरू आदि इत्यादि, निवेदनका कुरा, इन्भाइटेसन कार्डका कुराहरू, राइट। यो कुराहरू यति जान्यो भने तपाईँलाई आउन सक्ने प्र्याक्टिसका लागि म जति पनि पढाउँछु है, भेरी अर्जेन्ट, एकदमै ठिक छ, जति पनि प्र्याक्टिसका लागि पढाउँछु यी कुराहरू भए यी एउटा। अर्को के जान्नु पर्यो भने हाल कार्यान्वयनमा रहेको अभिलेख सम्बन्धी कानुन, अभिलेख सम्बन्धी कानुनहरू भन्ला ल कानुनहरू। तपाईँलाई कहिलेकाहीँ अभिलेख सम्बन्धी एक्ट्सहरूको रेगुलेसनहरू के हो, एकदमै हामीसँग के छ थाहा छ, अभिलेख संरक्षण ऐन छ। के छ अरे? अभिलेख संरक्षण ऐन 2046 छ। एक्ट हो यो, के हो त? यो त एक्ट हो नि, थाहा छ नि, हो यो एक्ट हो। अभिलेख संरक्षण ऐन 2046। तपाईँलाई भन्ला जाँचमा हाल प्रचलनमा अर्थात् युजफुलमा कुन एक्ट रहेको छ अभिलेख सम्बन्धी रेकर्ड सम्बन्धी भन्यो भने अभिलेख संरक्षण ऐन 2000 के रहेछ त? 46 रहेछ। झुक्किएर कहिलेकाहीँ 56 भन्ला त्यहाँ, 36 भन्ला त्यहाँ, 26 भन्ला त्यहाँ, के रहेछ त? 2000 के 46। यसैलाई अभिलेख संरक्षण नियमावली एकसँगै के हुन्छ? रेगुलेसन हुन्छ होइन? एक्ट भनेको ऐन हो भने नियमावलीलाई हामी के भन्छौँ? रेगुलेसन भन्छौँ। हो, रेगुलेसन के हो त भन्दा 2063। 2000 के भने मैले? 2063। क्लियर हुनुहोस्। अभिलेख संरक्षण एक्ट हाम्रो ऐन चाहिँ 2046 हो र नियमावली अर्थात् रेगुलेसन चाहिँ हाम्रो के हो त? 2063। यो पनि एकदम भेरी इम्पोर्टेन्ट, सोध्न सक्ने विषय हो, यो पनि तपाईँले मजाले जान्न सक्नुहुन्छ। राइट। अर्को चाहिँ एउटा अभिलेख धुल्याउने निर्देशिका भन्ने सुन्नु भएको छ कहीँ? सुन्नु भएको छ? अभिलेख धुल्याउने के हो यो? धुल्याउने भन्ने थाहा छ? धुल्याउने निर्देशिका भन्छ। धुल्याउने भने डिस्पोज हो। त्यो डिस्पोज गर्ने निर्देशिका 2000 कति हो त? 2027 होला। यी तीनवटा कानुन ख्याल गर्नु होला। तपाईँलाई कहिलेकाहीँ झुक्क्याउनका लागि सोध्न सक्छ, एकदम क्लियर हुनुहोस्। तपाईँलाई के सोध्न सक्छ भनेको अभिलेखलाई संरक्षण गर्ने एक्ट कुन हो, अभिलेखलाई संरक्षण गर्ने रेगुलेसन कुन हो र अभिलेखलाई डिस्पोजल गर्नका लागि बनाएको एउटा डिरेक्सन गर्ने निर्देशिका अर्थात् कुन हो त, यो डाइरेक्टिभ को हो भन्दा हामीले क्लियरली बुझ्नु पर्यो 2027 हो अर्थात् ऐन 2046 हो र रेगुलेसन 2000 कति हो त? 63 हो भन्ने कुरा दिमागमा राख्नु पर्यो। दिमागमा राख्नु पऱ्यो कि परेन? यति कुरा चाहिँ दिमागमा अनिवार्य ढङ्गले राख्नै पर्यो, दिमागमा नराखी भयो। राइट, यति कुरा दिमागमा राख्नु पर्यो। तपाईँलाई मैले प्र्याक्टिसका लागि दिन्छु बा। यहाँ के लेख्नु भएको छ हेरौँ है बा, खुल्यो भने हेर्छु ल। तपाईँको यहाँ भिडियो यो खुल्यो भने हेर्छु, कहिले खुल्छ, खुल्दा फेरि के के खुल्छ के के खुल्छ, वेट प्र्याक्टिस त गरौँ न। खुल्न त खुल्यो, सानोमा खुल्यो, ठुलो खुलेन। तैपनि हेर्छु। के लेख्नु भएको छ? ए त्यो कानुन के भन्नुभएको छ? कानुनी अभिलेख, कर्मचारी अभिलेख, त्यो त यसै बुझिन्छ नि, त्यसलाई म क्लियर पारिदिइहाल्छु नि एकछिन एकछिन। कानुनी अभिलेख त्यो त भेरी सिम्पल छ, के पठाउनु भयो मलाई थाहा छैन, तैपनि यहाँ मैले देखेअनुसार के भन्छ त? कानुनी अभिलेख भनेको कानुनसँग सम्बन्धित अभिलेख, कर्मचारी अभिलेख भनेको कर्मचारीको विवरणसँग सम्बन्धित अभिलेख, लेखा सम्बन्धी अभिलेख भनेको आर्थिक कारोबारसँग सम्बन्धित अभिलेख, पत्राचार सम्बन्धी अभिलेख भनेको त्यो चाहिँ दर्ता चलानीको अभिलेखहरू, त्यसपछि आएर के हो यो के भने के सम्बन्धी प्रगति सम्बन्धी भनेको कुनै पनि खालका रिपोर्ट हुन्छ नि, प्रगति प्रतिवेदन सम्बन्धी, विविध भनेको त्योभन्दा बाहिर। यो त भेरी सिम्पल भनेको प्रकार भनेको हामीले त्यही भएर के भन्यौँ यो अन the basis of के priority, on the basis of के भन्यौँ हामीले प्रायोरिटी। अब स्वरूपका आधारमा पनि भन्छ, कहिले काहीँ के भन्छ त स्वरूपका आधारमा, के का आधारमा भने मैले स्वरूपका आधारमा के भन्छ, एकमा भन्छ कागजी स्वरूपका अभिलेख। के हो भने कागजी स्वरूपका अभिलेख भनेको थाहा छ? कागजी स्वरूपका अभिलेख भनेको के भनेको कुन स्ट्रक्चरमा छन् त नि, कागजी स्ट्रक्चरमा छन् भने त्यसलाई हामी के भन्छौँ कागजी स्वरूपका अभिलेख भन्छौँ, जुन चिठीहरू, पत्रहरू, फर्म फाइल। अनि अर्को दुईमा के भन्छौँ भने हामी कम्प्युटर स्वरूपका, के हो भने थाहा छ? कम्प्युटर स्वरूपका अभिलेख भनेको जुन कागजातहरू तपाईँको चाहिँ इमेलमा आएका छन् भने त्यसलाई हामी के भन्छौँ कम्प्युटर स्वरूपका अभिलेख। तिनमा अन्य स्वरूप भन्छ, अन्य के त स्वरूप भन्छ भने स्ट्रक्चर हो है। यो भने थाहा छ कुन स्ट्रक्चरमा छ त अभिलेख, कस्तो छ त स्वरूप कस्तो छ त भन्दा सङ्गठनका स्वरूप पढ्नु भएको छ नि होइन? सङ्गठनका स्वरूप भने के हो? भर्टिकल स्वरूप, फ्ल्याट स्वरूप, होरिजेन्टल ड्रम बेल भन्छौँ नि हामीले, हो। त्यसैले यसका पनि स्वरूपहरू हेर्नुहोस् है, एउटा कागजी स्वरूपमा आउँछ, हेर्दा कागजको रूपमा छ भने त्यसलाई कागजी स्वरूप भन्छ, जस्तो कागजमा भएको चिठी पत्र। कम्प्युटर स्वरूपमा भनेको कम्प्युटरमा आएका मेल, इमेल, इन्टरनेटका कुराहरू, र अन्य स्वरूप भनेको कहिलेकाहीँ कुनै मूर्तिहरू, कुनै चित्रहरू कुनै छ भने त्यसलाई हामी के भन्छौँ त अन्य स्वरूप। यसरी पनि जान्न सक्नुपर्छ यो। अनि अर्को हामीले के भन्छौँ भने विषय क्षेत्रका आधारमा, के का आधारमा त विषय क्षेत्रका आधारमा, के का आधारमा त विषय क्षेत्र। विषय क्षेत्रका आधारमा यहाँ तपाईँले भनी साध्य गनी साध्य छैन, जति पनि लेख्न सक्नुहुन्छ। विषय क्षेत्रका आधारमा भने के हो भने आर्थिक अभिलेख हुन सक्छ। आर्थिक भने थाहा छ के हो? आर्थिक अभिलेख भने थाहा छ। इकोनोमिक भनेको अर्थसँग अथवा अर्थतन्त्रसँग सम्बन्धित, आय व्ययसँग सम्बन्धित छ भने त्यसलाई आर्थिक भन्न सक्छौँ।
अर्को तपाईँको चाहिँ सामाजिक भन्ने थाहा छ, सामाजिक मूल्य मान्यतासँग सम्बन्धित छ भने त्यसलाई हामी सामाजिक भन्न सक्छौँ। धार्मिक भन्ने थाहा छ, धार्मिक दस्तावेज धार्मिक विषयसँग सम्बन्धित त्यसलाई हामी धार्मिक भन्न सक्छौँ। अनि कर्मचारीसँग भन्ने थाहा छ, कर्मचारी सम्बन्धी लेख्ने थाहा छ, कर्मचारीको सरुवा बढुवा हाजिरसँग सम्बन्धित छ भने त्यसलाई हामी के भन्छौँ? त्योसँग भन्छौँ। त्यसपछि आएर चाहिँ तपाईँले चाहिँ कानुनी अभिलेख भनेर भने के भन्छौँ हामी? कानुनी भनेको थाहा छ, कानुनसँग लिगलसँग जस्तो चाहिँ कानुनी दस्तावेजहरू, कानुनी निर्णयहरू, कानुनी फैसला सम्बन्धी छ भने त्यसलाई हामी के भन्छौँ त? कानुनी भन्न सक्छौँ। र यसरी जति पनि हुनसक्छ यसका अनलिमिटेड हुन्छन्। कति भनेर सोध्न पाइँदैन, विषय क्षेत्रका आधारमा कति भनेर चाहिँ क्वेसन सोध्न पाइँदैन, किनकि अनलिमिटेड हुन्छन्। लास्टमा हामी विविध भनेको के हो त भन्दा योभन्दा बाहेक पनि छन् है, योभन्दा अरू पनि छन् है, योभन्दा अरू पनि रहन्छन् है भनेको, राइट। टाइप्समा यो पढ्नु पर्छ कि नै सर? टाइप्स सुनौ भाइ एकछिन, तपाईँलाई मेरो एकदम हम्बल रिक्वेस्ट के हो भने कुनै पनि विषयका टाइप्स भन्यो भने अनलिमिटेड हुन्छन्, यो सधैँ बुझ्ने। कुनै पनि विषयका टाइप तपाईँलाई त्यसरी सोध्न मिल्दैन। यदि कुनै विषयका टाइप सोध्नु पर्यो भने त्यसको आधारमा हामी सोध्ने हो। आधारमा, के का आधारमा भन्ने हुन्छ। के भने मैले? के का आधारमा, बुझ्नुभयो नि, के का आधारमा। जस्तो अघि मैले के भने प्राथमिकताका आधारमा कति थियो? 4वटा, त्यो एकदम भेरी इम्पोर्टेन्ट हो। अब विषय क्षेत्रका आधारमा कति भनेर सोध्न पाउँदैन, बरु तपाईँलाई के सोध्न सक्छ भने तलको अभिलेख कस्तो प्रकृतिको अभिलेख हो। के भन्नु मैले? तलको अभिलेख कस्तो प्रकृतिको अभिलेख हो। सुनौ अब म भन्छु, तलको अभिलेख कस्तो प्रकृतिको अभिलेख हो भनेर क्वेसन सोध्छ। एकमा कर्मचारीको सरुवा बढुवा विकाससँग सम्बन्धित, दोस्रोमा राज्यका, सुन्नुहोस् है यहाँ बुझ्नु भएको छ छैन, तलको अभिलेख कस्तो प्रकृतिको अभिलेख हो भन्दैछु मैले। के भन्दैछु? नम्बर 1, तलको अभिलेख कस्तो प्रकृतिको अभिलेख हो भनिरहेको छु। अनि तपाईँलाई चाहिँ जस्तो के भने मैले कर्मचारीको सरुवा बढुवासँग सम्बन्धित अभिलेख भने, त्यसपछि आएर तल कमा के पर्यो? कर्मचारी सम्बन्धी अभिलेख, खमा के भन्यो? आर्थिक विषयसँग सम्बन्धित अभिलेख, कमा के भन्यो? कानुनसँग सम्बन्धित अभिलेख, खमा के भन्यो? माथिका सबै भन्यो। त्यो के हो? त्यो के हो? फेरि क्वेसन सुन्नुहोस्, कुन प्रकारको हो भनेर चाहिँ प्रकार लेख भनेर सोध्दैन, तर के भने मैले कुन प्रकारको हो भनेर सोध्न सक्छ। जस्तो उदाहरणको लागि मैले के भने त कार्यालयमा कर्मचारीको सरुवा बढुवा बिदासँग सम्बन्धित अवकाशसम्म सम्बन्धित अभिलेख कस्तो प्रकृतिको हो भने, अनि कमा आर्थिक विषयसँग सम्बन्धित अभिलेख 1, कानुनी विषयसँग सम्बन्धित अभिलेख 2, कर्मचारी विषयसँग सम्बन्धित अभिलेख 3, माथिको कुनै होइन। क्लियर हुन्छ नि यो त, भन्नै पर्दैन, मैले किन उत्तर भनिराख्नु पर्यो। राइट, कर्मचारी सम्बन्धित त्यसरी जाने हो है, त्यसरी जान्ने हो कि। त्यही भएर कति प्रकारका छन् भनेर सोध्न त मिल्दैन नि, कति प्रकारका छन् भनेर सोध्न त नेभर मिल्दै मिल्दैन, किनकि यो त प्रकार भन्ने कुरा त के हुन्छ त, कुनै पनि विषयका प्रकार के हुन्छ भने मैले कुनै पनि विषयका प्रकार के हुन्छ त अनलिमिटेड हुन्छ। अझै सुनौ, अझ सुनौ है, अझ सुनौ। नेपाल सरकार र भारत सरकार बीच सन्धि भएको कागज छ है, ट्रिटी है। नेपाल सरकार र भारत सरकार बीचको ट्रिटी सम्बन्धी रेकर्ड छ। अब यो ट्रिटी सम्बन्धी अभिलेख कति वर्षसम्म राख्नुपर्छ? नम्बर 1, सधैँ राख्नुपर्छ, डिस्पोज गर्न पाइँदैन। नम्बर 2, 20 वर्षसम्म राख्नुपर्छ। नम्बर 3, 10 वर्षसम्म राख्नुपर्छ। नम्बर 4, 1 वर्षभन्दा राइट गुड, अघि नै आइसक्यो। त्यसरी जाने। त्यही भएर कुरो बुझिसकेपछि एकदम भेरी सिम्पल तरिकाले। अब कहिलेकाहीँ के सोध्छ, अभिलेखको महत्त्व देखाएको मध्ये कुन होइन? सुनौ, अभिलेखको महत्त्व देखाएको मध्ये कुन होइन भनेर आयो भने नम्बर 1, समय र लागतको बचत गर्नु। नम्बर 2, भविष्यमा प्रमाणहरू दिलाउनु। नम्बर 3, सङ्गठनको इन्स्टिट्युसनल मेमोरी राख्नु। नम्बर 4, कार्यालयमा काम कारवाहीमा बाधा ल्याउनु। कुन चाहिँ हो? हो, कुरो बुझिसकेपछि तपाईँले यो टपिकसँग टाउकै नदुखाउनु, म तपाईँलाई त्यत्तिकै भने होइन नि, तपाईँलाई प्र्याक्टिस गर्नका लागि इनफ मात्रामा सेट दिन्छु, नो वरी। त्यसमा मैले फर्स्ट लेभल तथा सेकेन्ड लेभलका पनि दिन्छु, त्यो प्र्याक्टिस गर्न घोक्न चाहिँ घोक्नुहोस्, ती मैले पठाएका घोक्न चाहिँ घोक्नुहोस्, मजाले घोक्नुहोस्, तर गाह्रो चाहिँ त्यस्तो केही पनि गाह्रो छैन। अघि मैले भने नेपालमा हाल प्रचलनमा रहेको अभिलेख सम्बन्धी एक्ट कुन हो भनिएको छ। अभिलेख संरक्षण ऐन 2036, अभिलेख संरक्षण ऐन 2026, अभिलेख संरक्षण ऐन 2032, अभिलेख संरक्षण ऐन 2022 होला। मैले अघि नै भनिसकेको छु, घोकेपछि याद भइहाल्छ। 26।
कुन हो त? 26। बुझ्नुभयो? राइट। अब अर्को के होला भने अझ क्वेसन छ, नेपालमा अभिलेखलाई संरक्षण गर्ने निकाय कुन कुन? नेपालमा अभिलेख संरक्षण गर्ने निकाय, अभिलेख संरक्षण गर्ने निकायहरू भने के लेख्नुहुन्छ? यो सोध्दैन तैपनि जान्नु पर्यो। एक नम्बरमा हाम्रो राष्ट्रिय अभिलेखालय छ। राष्ट्रिय अभिलेखालय भन्ने थाहा छ। त्यो राष्ट्रिय अभिलेखालयले राष्ट्रका महत्त्वपूर्ण अभिलेख राख्छ, त्यसलाई भन्छ हामी राष्ट्रिय अभिलेखालय। अनि तपाईँलाई कहिलेकाहीँ अभिलेख अदालत भने के हो भन्दा, ल रसिया मैले अभिलेख अदालत भने एउटा त राष्ट्रिय अभिलेखालय, यसलाई मैले केही पनि भनेन, राष्ट्रिय अभिलेखालय यो जान्नुभयो। यो भनेको के हो भने यो देशका, यो राष्ट्रका महत्त्वपूर्ण रेकर्ड यहीँ छ, त्यसलाई भन्छ हामी राष्ट्रिय अभिलेखालय। अर्को के भन्छौँ हामी? अभिलेख अदालत। ल यसलाई कहिलेकाहीँ तपाईँलाई के भन्छ, अभिलेख अदालत के हो भन्ला, यो भनेको सर्वोच्च अदालत। के भन्नु मैले? सर्वोच्च अदालत। ल कहिलेकाहीँ तपाईँलाई अभिलेखमै अभिलेख अदालत भनेको कुन अदालत हो? सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत, कुनै पनि होइन। कुन चाहिँ रहेछ? क्लियर हुनु। कुन रहेछ त? कुन रहेछ? बुझ्नुभयो नि? भनेको अभिलेख अदालत भनेको के रहेछ त? सर्वोच्च अदालत। अभिलेख अदालत भनेको कुन रहेछ? सर्वोच्च अदालत। यो कुरा मजाले सक्नुहुन्छ। अब त्यसपछि आएर तपाईँलाई कहिलेकाहीँ के भन्छ भने यहाँ चाहिँ कहिलेकाहीँ निजामती किताबखाना भन्छ। के हो भाइ? निजामती किताबखाना, किताबखाना भन्यो एउटा। अर्को के भन्यो त? प्रहरी किताबखाना भन्यो अर्को, अर्को सैनिक किताबखाना भन्यो अर्को, अनि शिक्षक किताबखाना। अब तपाईँलाई सोध्ला कि कहिलेकाहीँ निजामती किताबखानामा कस्ता अभिलेख हुन्छन् भन्यो सपोज। अब के हो त भन्दा समग्र निजामती सम्बन्धी अभिलेख यहाँ छ, समग्र प्रहरी सम्बन्धी अभिलेख यहाँ छ, समग्र सैनिक र समग्र शिक्षक छ। अब सुनौ, निजामती किताबखानामा कस्ता अभिलेख हुन्छन् भन्यो। सबभन्दा पहिले यसको उत्तर म आफै भन्छु। कर्मचारीको भर्ना भएका, कर्मचारीको सरुवा भएका, कर्मचारीको बढुवा भएका, कर्मचारीको रिटायर हुनेसँग सम्पूर्ण कर्मचारीसँग सम्बन्धित अभिलेख हुन्छ। केसँग सम्बन्धित त भन्दा पुरै कर्मचारीसँग सम्बन्धित। अब तपाईँलाई सोध्ला कि निजामती किताबखानामा देखाएको मध्ये कुन अभिलेख हुन्छन् त भन्दा कर्मचारीका समग्र विवरणहरू, राज्यका कानुनका समग्र बेहोराहरू, राज्यका सन्धिका समग्र बेहोराहरू, कुनै पनि होइन। के हुन्छ? के हुन्छ अब निजामती किताबखानामा? यहीँबाट थाहा हुनु पर्यो। निजामती किताबखाना भनिसकेपछि के हुनु पर्यो? मैले फेरि भने क्वेसन हो एक, ठिक छ बा। निजामती खानामा कस्ता खालका क्वेसन हुन्छन् भन्दा समग्र कर्मचारीको बेहोरा विवरण सम्बन्धी, न कि कानुनसँग सम्बन्धित होइन, सन्धिसँग सम्बन्धित होइन, क्लियर हुनु पर्यो। अब यसरी भनिसकेपछि तपाईँले चारवटै जान्नु। अब शिक्षक किताबखानामा के हुन्छन् भन्दा भैँसी सम्बन्धी अभिलेख हुन्छन् त नौ, भनेको शिक्षकको समग्र सरुवा, शिक्षकको समग्र बढुवा, शिक्षकको समग्र अवकाश, शिक्षकको समग्र तालिम, क्लियर होइन? यसरी जान्नु पर्यो, यो पनि मजाले जान्नु पर्यो, राइट? यो सक्नुहुन्छ नि, यो चाहिँ एकदम मजाले। अब तपाईँलाई कहिलेकाहीँ अभिलेखलाई सुरक्षित राख्ने तरिका के? अभिलेखलाई केलाई त अभिलेखलाई सुरक्षित है, अभिलेखलाई के भने मैले सुरक्षित राख्ने तरिका भन्छ, तरिका अर्थात् विधि भन्छ। एकदम हुन त अस्ति पढेको छ हामीले, दर्ता विधि भन्छ। यो भने थाहा छ, दर्ता विधि भने थाहा छ, रजिस्टर गर्ने भन्छ। कार्यालयमा जे जति खालका छन् डकुमेन्ट त्यसलाई रजिस्टर गरेर राख्यौँ भने त्यो सुरक्षित रहन्छ भन्छ एक। अनि अर्को के भन्छ, दर्ता फाइलिङ भन्छ। अस्ति नै हामीले पढिसकेका छौँ त। फाइलिङ भनेको छुट्टा छुट्टै नराखिकन त्यसलाई के गर्ने त एक अर्कामा एट्याच गरेर मिलाएर राखिन्छ भने त्यसलाई फाइलिङ भन्छ। अर्को के भन्छौँ त भन्दा अनुक्रमणिका सिकाएको थिएन, अनुक्रमणिका भन्ने थाहा छ। इन्डेक्सिङ भनेको फाइलको सङ्ख्या धेरै भयो भने त्यसलाई पनि नम्बरिङ गर्ने भन्छ। अर्को के भन्छ त प्रलेखन हो। यो प्रलेखन भने प्रलेखन, यसलाई हामी रिराइटिङ भन्छौँ। के भन्छौँ रे? रिराइटिङ। अभिलेख व्यवस्थापनमा रिराइटिङ भनेको के हो? आउला हेर्नुहोस् यहीँ अभिलेख व्यवस्थापनमा दर्ता भनेको के हो, अभिलेख व्यवस्थापनमा फाइलिङ के हो, अभिलेख व्यवस्थापनमा अनुक्रमणिका के हो, अभिलेख व्यवस्थापनमा प्रलेखन के हो, मैले बुझाउँछु प्रलेखन। अर्को एउटा भन्छौँ सूक्ष्म छविकरण विधि भन्छ, यसलाई हामी माइक्रो फिल्मिङ मेथड पनि भन्छौँ। र अर्को चाहिँ हामी के भन्छौँ त यन्त्रीकरण विधि भन्छौँ, अर्थात् त्यसलाई हामी कम्प्युटर मेथड। ल कहिलेकाहीँ तपाईँलाई के सोधिन्छ भने यहाँ मध्येमा फाइलिङमा अनुक्रमणिका भनेको के हो भन्नु हुन अस्ति अनुक्रमणिकामा सिकाएको छु मैले। यो भनेको फाइलहरूलाई क्रमबद्ध ढङ्गले मिलाएर राख्ने, कागजहरूलाई क्रमबद्ध ढङ्गले मिलाएर राख्ने, फाइलहरूको सङ्ख्या के अरे फाइलहरूको पहिचान गर्नलाई राखिने सङ्केत, माथिको कुरो हेर्नु भन्दा मजाले बुझ्नुहुन्छ नि, फाइलहरूलाई राख्ने सङ्केत हो, यो क्लियर छ। अब प्रलेखन भनेको के हो? रिराइटिङ। अभिलेख व्यवस्थापनमा रिराइटिङ भनेको के हो यदि तपाईँलाई आयो भने रिराइटिङ भनेको एकदमै चाहिँ नआत्तिने। रिराइटिङ भनेको के हो भने फेरि लेख्ने हो। जस्तो तपाईँसँग महत्त्वपूर्ण दस्तावेज छ यो, यसमा मसी उड्न सक्छ, यो च्यातिन सक्छ, अर्थात् यो कच्याक कुचुक हुन सक्छ भने हामीले के गर्नुपर्छ, त्यसलाई फेरि लेख्नुपर्छ भने त्यसलाई हामी रिराइट भन्छौँ। जस्तो तपाईँको सर्टिफिकेटहरू तपाईँले फोटोकपी गरेर अन्य निकायमा पेस गर्नुभएको छ भने यो के हो? दर्ता हो कि फाइलिङ हो कि अनुक्रमणिका हो कि प्रलेखन हो कि सूक्ष्म समीकरण हो कि यन्त्रीकरण? के भन्नु भने तपाईँका फाइलहरू है, तपाईँका आफ्ना के प्रमाणित फाइलहरू चाहिँ कुनै अर्को निकायलाई फोटोकपी गरेर दिनुभएको छ भने त्यो कुन विधि हो? त्यो दर्ता हो? होइन। फाइलिङ हो? होइन। अनुक्रमणिका हो? होइन। के हो त्यो? त्यो प्रलेखन हो। तपाईँले जस्ता त्यस्तै लेखेर उतारेर के गर्नुभएको छ? अर्कालाई दिनुभएको छ, त्यसलाई भन्छ प्रलेखन। यो लास्ट सेकेन्ड लास्ट भनेको भयो सूक्ष्म छविकरण। के भन्नु मैले यसलाई म यहाँ पनि लेखिदिन्छु, सूक्ष्म है, सूक्ष्म छविकरण है विधि। सूक्ष्म छविकरण विधि भनेको के हो भने यसलाई हामी माइक्रो फिल्मिङ भन्छौँ। अब तपाईँलाई कहिलेकाहीँ अभिलेख व्यवस्थापनमा माइक्रो फिल्मिङ मेथड भनेको के हो भने फोटो, बुझ्नुभयो नि, फोटो अनि फिल्म होइन, फोटो तथा फिल्म बनाएर राख्ने। जस्तो फोटो फिल्म तथा रिल बनाएर राख्छ भने त्यसलाई हामी के भन्छौँ त? माइक्रो फिल्मिङ। कहिलेकाहीँ तपाईँलाई भन्ला अभिलेख व्यवस्थापनमा माइक्रो फिल्मिङ मेथड कस्तो हो भन्दा फोटोकपी गर्ने, फोटो बनाएर राख्ने, भिडियो बनाएर राख्ने भन्यो भने तपाईँलाई के रहेछ? फोटो तथा फिल्म बनाएर राख्छ भने त्यसलाई के भन्छौँ त हामी? Micro filming. लास्टको यन्त्रीकरण भनिराख्नु पर्दैन। यन्त्रीकरण भनेको के हो त भन्दा अब कार्यालयमा भएका कागजात तथा डकुमेन्ट्सहरूलाई यन्त्र उपकरणमा राख्ने, कम्प्युटरमा राख्ने विधि पद्धतिलाई के भन्छौँ त? यन्त्रीकरण। अब यहाँ के छ त? अनि यति कुरा यहाँ यो त यो टपिक्समा त नबुझिने कुरा, नजानिने भन्ने कुरा त केही रहँदैन त हो। यो त हामीले डरले मात्र, हाम्रो डर छेरुवा भएर मात्र हाम्रो ताल बिग्रियो नि त यसमा त, राइट? रिराइट, ओके। रिराइटिङ भने मैले के भने, रिराइटिङ मैले के भने त? पुनर्लेखन भने होइन, प्रलेखन भने नि हो। प्रलेखन भने के हो भने प्रलेखन अर्थात् रिराइटिङ मेथड भने के हो भने तपाईँसँग एउटा प्रमाण कागज छ, यसलाई 10वटा प्रमाण बनाउनु पर्यो भने त के गर्नु पर्यो? कि त फोटो खिच्नु, के अरे फोटोकपी गर्नु पर्यो, कि त उतार्नु पर्यो, त्यसलाई भन्छ रिराइटिङ। जस्तो तपाईँले लोकसेवाको फर्म भर्नुहुन्छ, तपाईँलाई डकुमेन्ट मागेको हुन्छ, तर डकुमेन्ट माग्दाखेरि तपाईँलाई ओरिजिनल डकुमेन्ट त दिनुहुन्न नि, दिनुहुन्छ त? ओरिजिनल डकुमेन्ट दियो भने त अर्को वर्ष केमा फर्म भर्ने, फेरि फेल भयो भने। त्यसैले त्यसको फोटो बनाएर, त्यसको फोटोकपी बनाएर दिन्छौँ भने त्यसलाई हामी के भन्छौँ? रिराइटिङ। ओके, क्लियर? रिराइटिङ बुझ्नुभयो? यन्त्रीकरणभन्दा माथि के भन्नुभएको छ? यन्त्रीकरणभन्दा माथि त्यही हो भनिसक्यो है, यन्त्रीकरण बुझ्नुभयो नि। अनि अनुक्रमणिका त मैले अस्ति पढाइसकेँ नि त। अनुक्रमणिका भने के भने मैले थाहा छ? अनुक्रमणिका भने त के भनेको थिएँ? कार्यालयमा धेरै सङ्ख्यामा फाइलहरू छ, फाइलको सङ्ख्या अत्यधिक धेरै छ, सो मेनी फाइल्स दिए, त्यहाँ धेरै छन् भने तपाईँलाई फाइललाई आइडेन्टिफाई गर्न त गाह्रो हुन्छ। त्यसैले त्यो फाइलमै नम्बरिङ गर्ने, के फाइलमै सङ्केत राख्ने, फाइलमै चिन्ह लाउने, 1 नम्बर फाइल कर्मचारी, 2 नम्बर फाइल योजना, 3 नम्बर फाइल बजेटिङ भनेर राख्नुहुन्छ भने त्यसलाई के गर्ने त भन्दा यसरी चाहिँ क्लियर है। सर हजुरको बुकमा राम्रो राम्रो कन्टेन्ट छैन सर, मजाको छ, राम्रो राम्रो होइन, दमदार छ, दामी छ, चाहिने जति एज अ होल टोटल डिटेलमा छ। साँच्चै भन्यो भने मार्केटमा आएका बुक मध्येको सर्वोत्कृष्ट बुक छ, त्यसमा दावाका साथ, एकदमै दावाका साथ मार्केटमा आएका बुकहरूमध्येको सबैभन्दा बेटर बुक, त्यसमा त दुई मात्रै छैन। पैरवी प्रकाशनले ल्याएको अत्यन्त राम्रो छ। अर्को बुक हेर्दा त लाजै मर्दो छ, कुनै कुनै विषय त लाजै मर्दो छ, लाजै मर्दो छ एकदमै है, मजाको छ, एकदमै दामी छ एकदम। त्यसमा कुनै त्यस्तो चाहिँ अब 100% 100 प्योर कहीँ पनि हुँदैन, तर एकदम ठिक छ है। पैरवी पब्लिकेसनबाट ल्याएको है, पैरवी पब्लिकेसनबाट है, पैरवी पब्लिकेसन, पैरवी कसबाट त? पैरवी है, पैरवी। यहाँ अब कहिलेकाहीँ तपाईँले चक्र भन्दा, अभिलेख चक्र भन्दा के हो त? अभिलेख चक्र अर्थात् साइकल भन्दा यो भने थाहा छ के हो? प्राप्ति तथा सृजना भने, प्राप्ति तथा सिर्जना हुन्छ अरे। प्राप्ति तथा सिर्जना भइसकेपछि के हुन्छ अरे? उपयोग हुन्छ अरे। उपयोग भइसकेपछि के हुन्छ अरे? भण्डारण हुन्छ अरे। भण्डारण भइसकेपछि के हुन्छ अरे? हो, तपाईँलाई कहिलेकाहीँ यहीँबाट क्वेसन सोध्न सक्ला, विनाश भनेको के हो, प्राप्ति भनेको के हो, युटिलाइजेसन भनेको के हो, रिटेन्सन भनेको के हो। अब क्लियर हुनुहोस्। यो प्राप्ति भनेको के हो भने अन्यत्र कार्यालयबाट आयो, रिसिप्ट भयो भने त्यसलाई हामी प्राप्ति भन्छौँ। प्राप्ति भनेको रिसिप्ट हो। र क्रिएसन भनेको के हो भने आफ्नै कार्यालयमा पनि कागजात जन्मन सक्छ, त्यसलाई भन्छौँ हामी रिसिप्ट एन्ड के त क्रिएसन। अनि त्यो चाहे रिसिप्ट होस् चाहे क्रिएसन होस्, अब त्यसको के हुन्छ त कार्यालयमा युटिलाइजेसन हुन्छ, प्रयोग हुन्छ, त्यसलाई भन्छ हामी उपयोग। अनि उपयोग भएर हामी तत्काल त्यसलाई फाल्दैनौँ, केही समयसम्म त्यसलाई हामी वर्गीकरण गरेर, भण्डारण गरेर, रिटेन्सन गरेर, स्थगन गरेर राख्छौँ। त्यसलाई चाहिँ कार्यालयमा राख्छौँ भने त्यसलाई के भन्छौँ त हामी भण्डारण गर्छौँ, क्लासिफाई गरेर राख्छौँ। र जब काम लाग्दैन भन्ने हामीलाई हुन्छ त्यसपछि हामी के गर्छौँ त डिस्पोज गर्छौँ। त्यसैले तपाईँलाई अभिलेख चक्रको फर्स्ट स्टेज भनेको यो हो भने लास्ट स्टेज भनेको यो। बुझ्नुभयो के भने मैले? तपाईँलाई अरू त सोध्दैन, बिचको को सेकेन्ड थर्ड नसोध्ला। अभिलेख चक्रको प्रारम्भिक चरण कुन हो भन्दा प्राप्ति तथा सृजना हो र अन्तिम चरण कुन हो त भन्दा डिस्पोजल। प्राप्ति तथा सृजना भने यहाँ थाहा छ। ए त्यो पुनः प्रयोग सुन प्रयोग नलेख्ने, यस्ता पुनः प्रयोग भन्ने कुरा not need. त्यही भएर त यो र यो सोध्दैन भने मैले। खास अभिलेख चक्रका चारवटा चरण, कतिवटा? चारवटा। यो एमएम जोन्सनले, कसले? एमएम कसले? एमएम जोन्सनले प्रतिपादन गरेको खास अभिलेख चक्रका चारवटा चरण मात्र चार। त्यो पुनः प्रयोग भन्ने होइन, त्यो कसैले यहाँ प्रयोग हुन्छ, प्रयोगको यहाँ के हुन्छ? पुनः प्रयोग हुन्छ। त्यसर्थ प्रयोग, पुनः प्रयोग, भण्डारण, पुनः प्रयोग, फेरि भण्डारण, फेरि पुनः प्रयोग, फेरि भण्डारण, फेरि पुनः प्रयोग, त्यो लेख्ने नि सर भएको कुरा। त्यसैले हुन त चक्रमा 6वटा, 7वटा, 8वटा जति बनाए पनि पाइयो, तर वास्तविक रूपमा अभिलेख चक्रका चरण कतिवटा त? How many types? ठ्याक्कै कतिवटा स्टेज? ठ्याक्क चार। अभिलेख चक्रका चरण सोध्यो यदि भने, अभिलेख चक्रका चरण यदि सोध्यो भने कति? जम्मा चार, जम्मा चार। त्यहाँ पुनर्प्रयोग भन्ने त 5 लेखिहाल्छ नि। तपाईँले कुनै किताबमा 5वटा चरण पढ्नु भएको छ भने त के लेख्छ? अभिलेख चक्रका चरण कति भन्दा उसले त ढ्वाक्कै 5वटा लेख्छ नि। नौ। अभिलेख चक्रका चरण जम्मा चार। प्राप्ति तथा सृजना, यो भनेको क्रिएसन हो, यो भनेको प्राप्ति रिसिप्ट हो, त्यसपछि यो युटिलाइजेसन हो, प्रयोग हो, यो भनेको भण्डारण अर्थात् त्यसलाई रिटेन्सन हो, त्यसपछि आएर यो के हो त डिस्पोजल अर्थात् यो विनाश हो। अरू कुनै सोध्दैन, सोध्यो भने प्रारम्भिक चरण कुन हो यो सोध्ला या अन्तिमको हो यो। क्लियर है? सक्छ नि? गाह्रै होइन बा, गाह्रै छैन नि। अभिलेखमा के गाह्रो छ? महेन्द्रनगरमा छ बा, सबै ठाउँमा छ बा, महेन्द्रनगरमा छ। नत्र पैरवी प्रकाशनले, नत्र पैरवी प्रकाशनले छ नि, पैरवी, त्यो पैरवी प्रकाशनले जहाँ पनि प्रयोग छ। पैरवी प्रकाशनले के त जहाँ नेपालभरि जहाँ पनि प्रयोग छ है, उसले अनलाइन गर्छ, जहाँ पनि प्रयोग छ है बा। बुकको नाम त सङ्गठित संस्था हुन्छ। अनि मेरो नाम चाहिँ छ आरपी जोशी होला नि, मेरो नामले त थाहा होला नि, आरपी जोशी भन्ने एकजना सर, म एकजना मेरो हो। अनि अर्को बलराम पन्थी, बलराम पन्थी सर भनेको नेमको जिकेको डन हो, जिके सबैभन्दा पढाउने उसैले हो, जिके सबै as a whole total name धानेको उहाँले हो। र त्यसपछि आएर अर्को शङ्कर कडेल भनेको चाहिँ समग्र म्याथ धानेको नेम उहाँले हो। सबै नेमकै टिम हो, सबै यो टिम कहाँको हो त भन्दा नेमको टिम मात्रै हो। मेरो पनि त्यता, अनि त्यसपछि आएर त्यो त्यताको चाहिँ टिम हो है त्यो। एनिवे राइट, यी कुरा हो। बलराम पन्थी सर के गर्नुहुन्छ भन्दा नेमको प्रशिक्षक हो। शङ्कर कडेल के हो त भन्दा नेमको प्रशिक्षक हो। म भनेको तपाईँको यहीँ मिराजको प्रशिक्षक हो। लाइक ओके। अब अभिलेखमा अब हामी तर्सिन्छौँ। अभिलेखमा के चाहिँ सोध्छ? यो त सामान्य सोसल साइन्सको विषय हो। अघिको एन जान्नुहोस्, अहिलेको चक्कर चरण जान्नुहोस्। अब तपाईँलाई चाहिँ कहिलेकाहीँ भन्ला कि अब सामान्य तरिकाले तपाईँलाई चाहिँ यसो अप्सन सोद्धाखेरि त्यो चारवटा अप्सन गर्दा ए बी सी डी गर्दा जसले पनि बुझ्ने खालले राखेको छ, एकदम भेरी सिम्पल। हेर्दाखेरि यो लेख्ने भाषा हुन्थ्यो भने बरु गाह्रो हुन्छ। ओहो लेख्ने भयो त के के आउँछ के के आउँछ। यो जिके अर्थात् एमसिक्यूमा के पनि त्यस्तो गाह्रो छैन। एमसिक्यूमा आउने चारवटा अप्सन हेर्दा जस्तो अब त्यो अब अघिको एन कति हो, निर्देशिका कति हो, त्यो चाहिँ थाहा हुँदैन, त्यो अनुमानको भरमा मिल्ने कुरा भयो। राइट राइट। ए त्यो कारणले गर्दा यति प्रष्ट ढङ्गले जान्न सक्नु पर्यो कि यति जान्यो भने यसमा केही छैन। तर म प्र्याक्टिस लाग्यो तपाईँलाई के प्र्याक्टिसका लागि चाहिँ के गर्छु भने प्र्याक्टिसका लागि कम्तीमा मैले मनज्ञ हुने गरी पठाउँछु है, प्र्याक्टिसका लागि चाहिँ मनज्ञ हुने गरी पठाउँछु। राइट है, राइट है बा। ल उत्कृष्ट छ बा बुक, त्यसमा दुई मात्रै छैन। ल यो यसका लागि अब आज हामी यति गर्छौँ, तर भोलि म यसको एउटा सेट के गरौँला त, हामी सेट छलफल गरौँला है। सेट चाहिँ के गरौँला त, सेट हामी के गरौँला, छलफल गरौँला है। बुकमा त पुरै विस्तृत हो नि, बुकमा त पुरै विस्तृतै लेखेको हुन्छ नि, त्यो त अभिलेखको बारेमा एज अ होल टोटल लेखेर सोसल साइन्समा पुरै लेखेर नि पछाडि एमसिक्यू राखेको हुन्छ त्यहाँ है, त्यो राखेको हुन्छ। तपाईँहरूलाई पनि पुरै लेखेको यदि नोट चाहिन्छ भने भोलि डेलिभर गरौँला, त्यो पनि वरि हुनु पर्दैन, वरि हुनु पर्दैन। म्यानेजमेन्ट टिमले त्यो पनि गर्न कुनै गाह्रो छैन है बा। ल यो प्रिटेस्टको हो नि भाइ, यो भने पुरै प्रिटेस्टको मात्र हो नि इक्जाम है। ल इङ्ग्लिसमा मैले तपाईँलाई भनिसकेको छु, अङ्ग्रेजीमा तपाईँलाई मैले नोट प्रोभाइड गर्छु भनिसकेको छु।
मैले पढाएका टपिक्समा अङ्ग्रेजीमा प्रत्येक नोट तपाईँलाई प्रोभाइड गर्छु। प्रत्येक जुन जुन तपाईँले नेपालीमा पाउनुहुन्छ, जुन जुन सेट त्यो अङ्ग्रेजीमा पनि पाउनुहुन्छ, नवरी है। ल, यो भाषा त सजिलै ढङ्गले अब यो रेकर्ड साइकल भन्छ, के भन्छ यसलाई? रेकर्ड साइकल भन्छ। अब अभिलेख चक्र भन्ला, यति त जान्छ नि जसले। अब यहाँ प्राप्ति तथा सिर्जना भन्छ, यो प्राप्ति भने के हो? रिसिप्टका कुरा हो। सिर्जना भने क्रिएसनका कुरा हो। यो उपयोगको भने त्यसलाई युटिलाइजेसनका कुरा हो। अनि यो भण्डारण भने त्यसलाई रिटेन्सनका कुरा हो। त्यसपछि विनाश भने डिस्पोजल। यो त सामान्य। तपाईँलाई सबभन्दा पहिलो मेरो हम्बल रिक्वेस्ट के हो भने हामी नेपाली भएर सामान्य बेसिक नेपाली हामी किन जान्दैनौँ? भोलि फ्याट्टै नेपालीमा क्वेसन सोधे के गर्नुहुन्छ? भोलि फ्याट्टै नेपालीमा क्वेसन सोधे के गर्नुहुन्छ? बर्बाद हुँदैन। हुन त क्वेसन त 100% मैले भने नेपाली प्लस इङ्ग्लिस दुइटैमा सोध्छ, यसमा दुई मात्रै छैन। अङ्ग्रेजी अङ्ग्रेजीमा त सोध्दै सोध्दैन, अङ्ग्रेजी अङ्ग्रेजीमा त सोध्दै सोध्दैन। तर हामी नेपालीले सामान्य बेसिक नेपालीका शब्द किन बुझ्दैनौँ? किन बुझ्दैनौँ? राइट, एकदम ख्याल गर्ने भयो। र बेसिक अङ्ग्रेजीका शब्द पनि बुझ्नु पर्यो, बेसिक नेपालीका शब्द पनि बुझ्नु पर्यो। सबै ठाउँमा पाइन्छ, सबै ठाउँ अल ओभर नेपाल है। ल, रिटर्नको बुक छ त सबै छ। मेरो 60वटा बुक छन् नि, 60वटा त बुक छ, 60वटा बुक्सहरू छन्। कतिवटा त? 60 प्लस भइसक्यो, 60 होइन कि 60 प्लस। ओके, ल, ओके, यो भयो। अब योभन्दा बढी हामी यसका लागि टाइम किन नगरौँ, एकछिन म अर्कोमा जान्छु, यसमा अर्को योभन्दा बढी नगरौँ छलफल, किनकि यसका लागि भोलि प्र्याक्टिस गर्ने नोट दिइहाल्छु। सामान्य बेसिक कुरा, ए अभिलेख भनेको वास्तवमा चाहिँ यी प्रमाण रहन्छन्, यी कागजात तथा डकुमेन्ट्स, यी लिखित तथा अलिखित दुवै हुन्छन्। यसको व्यवस्थापन भनेको के हो भन्दा यसलाई सही ढङ्गले प्राप्त गर्ने। होला हेर्नुहोस्, अभिलेख अघि मैले व्यवस्थापन भन्नुभयो नि, यही हो, यो चारवटा चरण छ नि, यसकै सेटलमेन्ट गर्ने हो। सही र उचित ढङ्गले प्राप्त गर्ने, सही र उचित ढङ्गले प्रयोग युटिलाइजेसन गर्ने, सही र उचित ढङ्गले त्यसलाई रिटेन्सन भण्डारण गर्ने तथा उचित ढङ्गले विनाश गर्ने काम नै के हो त? यो भनेको भण्डारण पछि भनेको बुझ्दैन, भण्डारण भनेको यो भण्डारण पछि भनेको विनाश भनेको भयो। भण्डारण भनेको विनाश भनेको लास्टमा चाहिँ यसलाई भन्छ डिस्पोजल भन्छ। डिस्पोजल भनेको काम नलाग्ने भइसकेपछि जलाउने, सडाउने, फाल्ने, राइट? ओके, ल, योभन्दा बढी यसमा नजाउँ, not need. म अर्को टपिक्समा छलफल गर्छु, किनकि यो टपिक्स भनेको भोलि तपाईँलाई यहाँ प्र्याक्टिस पनि गराउनु छ। त्यसैले अभिलेखमै एक दिन लाएर एक दिन यसरी काट्यो भने त बर्बाद होला, यो त भेरी सिम्पल छ नि भएन। ओके है, अब अर्को हेरौँ। यहाँ एकदम जान्नै पर्ने कुरा छ, अर्को टिप्पणी छ, यसैसँगै हो है। हेर्नुहोस्, टिप्पणी यसैसँगै कार्यालय कार्यविधिमै हो यो। कहाँ हो त? यो कार्यालय कार्यविधिमै छ। अब टिप्पणी तपाईँले लेख्नु पर्थ्यो भने यो जटिल हुनसक्छ। टिप्पणी के भन्यो भने लेख्नु पर्थ्यो भने, नमुना बनाउनु पर्थ्यो भने तपाईँलाई टिप्पणी गाह्रो हुनसक्छ। तर टिप्पणीको एमसिक्यूका लागि कुनै पनि गाह्रो छैन। एमसिक्यूका लागि टिप्पणी कुनै पनि खालको गाह्रो छैन, फेरि यति सिम्पल, यति इजी छ। तर भोलि साँच्चै टिप्पणी लेख्नलाई त्यो तपाईँलाई गाह्रो होला, त्यो पनि पढिसकेपछि त गाह्रो हुँदैन तैपनि। तर अब टिप्पणी भनेको के हो? सबभन्दा पहिले के हो यो टिप्पणी? अब टिप्पणी भनेको के हो पहिले जानौँ। के बुझ्नु भएको छ टिप्पणी? टिप्पणी भने टिका टिप्पणी गर्ने काम हो त? अह होइन। मेमो होइन यो सर भनेको होइन भए मेमो भने अलि फरक। टिप्पणीलाई हामी टिप्पणी नै भन्छौँ। यो मान्छेले कहिलेकाहीँ टिप्पणीलाई मेमो पनि भन्छौँ हामीले, तर मेमो भने अलि फरक। मेमो भने खास के हो भने तपाईँले कसरी बुझ्नुहोस् भने मैले यहाँ कार्यालयमा चाहिँ काम गर्दै गर्दा केही कुरा यहाँ साथीभाइलाई टिपाउँछु भने त्यसलाई मेमो भन्छ, मेमो राइटिङ भन्छ खास। अब टिप्पणीलाई पनि मेमो भन्नेहरूको पनि उत्तिकै के छ, जमात छ, राइट? टिप्पणी भनेको निर्णय निर्माणका लागि तयार पारेको लिखत हो। मेमो भनेको कुनै पनि डिस्कसनका बेला टिपोट गरेका बुँदा हो, त्यसरी हो। त्यही भएर यो डिसिजन मेकिङ हो। टिप्पणी भनेको डिसिजन मेकिङ हो, मेमो भनेको बुँदा टिपोट हो। मैले कुनै कुरा भन्दै गर्दा कार्यालयका सपोर्टेड साथीहरूले केही कुरा टिप्छ भने त्यो मेमो हो। अर्थात् कुनै काम गर्नलाई यो यो काम गर्नुहोस् ल टिप्नुहोस् भनेको छ भने त्यो मेमो हो। तर यो टिप्पणी भनेको के हो त? डिसिजन मेकिङ। डिसिजन मेकिङको के हो त? एउटा प्रक्रिया, त्यसैले फरक हो। तर कसैले टिप्पणीलाई मेमो भन्छ, किनभने लिखित भइसकेपछि हो यो पनि वान टाइप्स अफ मेमो भन्छ। तर टिप्पणी भने अङ्ग्रेजी पनि टिप्पणी हो, नेपाली पनि टिप्पणी हो। तर कसैले यसलाई के त भन्दा मेमो भनेको पनि पाइन्छ। तर मेमो भने मैले भने बुझ्नु नि। अब यहाँ टिप्पणी भन्छ, सबभन्दा पहिले त टिप्पणी भने के हो सुनौ। सबभन्दा पहिले यसका किवर्ड बुझौँ। यो कार्यालयमा महत्त्वपूर्ण विषयको निर्णयको दौरानमा लेखिन्छ। के हो यो भने दौरानमा लेखिन्छ भने एकदम क्लियर हुनुहोस्, लेखिन्छ। टिप्पणी कतिखेर लेखिन्छ? खतरा खुत्रुक कुराका लागि टिप्पणी लेखिँदैन।
कार्यालयमा कुचो किन्नु पर्यो भने टिप्पणी लेखिँदैन। कसैलाई चाहिँ सामान्य कारवाही गर्नु पर्यो भने टिप्पणी लेखिँदैन। त्यही भएर के भने मैले कार्यालयमा महत्त्वपूर्ण मेन कुनै सब्जेक्टहरू छन् भने मात्र टिप्पणी लेखिन्छ। एक अर्को यो भनेको टिप्पणी, यो लिखित तथा सामूहिक, लिखित तथा के सामूहिक निर्णय प्रक्रिया के हो रे? यो के हो रे? यो लिखित तथा सामूहिक भनेको यो लिखित हो र सामूहिक पनि। तपाईँले अब टिप्पणी मौखिक हुन्छ भन्दा नो एन्ड नेभर, टिप्पणी कहिले पनि मौखिक हुँदैन। टिप्पणी सधैँ के हुन्छ? लिखित हुन्छ। र टिप्पणी कहिले पनि एकल हुँदैन, टिप्पणी के हुन्छ त? सामूहिक हुन्छ। क्लियर हुनुहोस्। बस अर्को टिप्पणीमा तल्लो तहबाट राय सुझावहरू सङ्कलन गरिन्छ। के भने मैले? सङ्कलन गरिन्छ। क्लियर हुनु पर्यो। टिप्पणी कहाँबाट सुरुवात हुन्छ? स्टार्टिङ फेज के हो? स्टार्टिङ फेज टप हो कि मिडल हो कि लास्ट भन्दा लो लेभलबाट चाहिँ के हुन्छ? तल्लो तल्लो तहबाट माथि जान्छ। टिप्पणीको कस्तो कता प्रवाह हुन्छ अथवा कता डाइभर्ट हुन्छ त भन्दा माथिबाट तल हुँदैन, सधैँ तलबाट माथि अपवार्ड मात्र हुन्छ। टिप्पणी के हुन्छ त? सधैँ अपवार्ड। त्यसैले टिप्पणी तल्लो तहबाट राय सुझाव सङ्कलन गरिन्छ, तल्लो तहबाट है। अर्को के हो त भन्दा निर्णय गर्ने अधिकार चाहिँ, निर्णय गर्ने अधिकार सधैँ माथिल्लो तहमा हुन्छ। के भने मैले? निर्णय गर्ने अधिकार सधैँ के हुन्छ त? माथिल्लो तहमा रहन्छ भने थाहा छ। तपाईँले मलाई राय सल्लाह सुझाव त दिनुभयो, तर तपाईँमा निर्णय गर्ने अधिकार रहँदैन। तपाईँले मलाई राय सल्लाह सुझाव दिए तापनि निर्णय गर्ने मैले। त्यसैले तपाईँले चाहिँ विभिन्न खालका इन्फर्मेसनहरू, विभिन्न खालका डाटाहरू तपाईँले मलाई चाहिँ रिले गर्नुभयो, तपाईँले मलाई फरवार्ड गर्नुभयो भने त्यो डिसिजनलाई फाइनलाइज गर्ने अधिकार अथोरिटी कसमा रहन्छ त? माथिल्लो तहमा रहन्छ। अर्को कुरा, अनि राय सल्लाह कस्ता दिन्छ? कस्ता राय सल्लाह दिन्छ ल? कस्ता राय सल्लाह दिन्छ त? कस्ता राय सल्लाह दिन्छ यो थाहा छ? तल्लो तहले कस्ता राय सल्लाह दिन्छ त भन्दा कानुनी तथा व्यवहारिक, कानुनी तथा व्यवहारिक भन्ने थाहा छ। यो भनेको तपाईँले माथिल्लो तहमा राय सल्लाह सुझाव दिँदा जे मन लाग्यो त्यही दिने, लिगल बेस रह्यो। लिगल बेस भनेको कानुनले के भनेको छ, कानुनले के भनेको छ त त्यो कुरा दिनु पर्यो, र अहिलेको वास्तविक रियल फङ्सनमा के छ त अवस्था त्यो दिनु पर्यो। यसलाई भन्छौँ के त? टिप्पणी। के रहेछ टिप्पणी? अझै जान्ने भने यसले एकल निर्णय र मौखिक निर्णयलाई प्रतिस्थापन गर्छ। के हो यो भने? प्रतिस्थापन गर्दछ। के भने अब के भने मैले? यसले के त? यसले एकल निर्णय र मौखिक निर्णयलाई प्रतिस्थापन गर्छ भने थाहा छ। यो भने के हो भने यसले एकल तथा मौखिक निर्णयलाई प्रतिस्थापन गर्छ भने के हो भने कार्यालयमा म एक्लैले निर्णय गर्छ भने त्यस्ता निर्णय यसले रिप्लेसमेन्ट गर्दैछ। मौखिक निर्णयलाई पनि के गर्छ? रिप्लेस गर्छ। त्यो मौखिक निर्णय र एकल निर्णय नहोस् भन्नका लागि के गरे हो त? टिप्पणी गरे। बुझ्नुभयो के रहेछ टिप्पणी? अब यति कुरा टिप्पणीको यति जानिसकेपछि त मजाले जान्दो रहेछ नि त। तलबाट माथि हो कि माथिबाट तल भन्दा के हो? तपाईँले यो लेख्नु त पर्दैन, एमसिक्यूको लागि त भेरी सिम्पल छ। अब टिप्पणी तलबाट माथि कि माथिबाट तल? क्लियर हुनु पर्यो। तलबाट माथि। तलबाट माथि जाँदा के दिन्छ? राय सल्लाह सुझाव दिन्छ, कस्ता दिन्छ? कानुनका तथा व्यवहारिक पक्षका। अनि टिप्पणीलाई निर्णय गर्ने अधिकार, सदर गर्ने बदर गर्ने अधिकार कसलाई दिन्छ? भनेको माथिल्लो तहमा। टिप्पणी सदर मात्रै हुन्छ कि बदर पनि हुन्छ? यो भाषा बुझ्नुभयो? भनेको तलबाट आएका राय सल्लाह सुझावको सधैँ एक्सेप्टेन्स गरेर डिसिजनलाई राइट मात्र पोजिटिभ मात्र हुन्छ कि त्यो नेगेटिभ पनि हुन्छ? अङ्ग्रेजीमा पनि टिप्पणी नै भन्छ यसलाई। मेमो राइटिङ पनि भने देखिन्छ, तर मेमो राइटिङ भने अलि फरक हो। तर कहिलेकाहीँ टिप्पणीलाई मेमो भने पनि देखिन्छ, तर मेमो भने मैले अघि नै भनिसकेँ मेमो फरक, तर टिप्पणीलाई टिप्पणी नै भन्छ। मेमो भने पनि कुरो काहीँ नझुक्किनु, कहिलेकाहीँ मेमो राइटिङ भने पनि यसैलाई भन्नु खोजिरहेको छ भन्ने कुरा थाहा हुन्छ। तर वास्तवमा मेमो भने के हो त? अन्य राइटिङहरू, अन्य बुदा टिपोट। मैले यहाँ के भन्दै थिएँ भने, टिप्पणी सदर मात्रै हुन्छ कि बदर हुन्छ, अर्थात् एक्सेप्ट मात्र हुन्छ कि नन एक्सेप्ट, अर्थात् त्यसलाई चाहिँ रिजेक्ट पनि हुन्छ। अलवेज एक्सेप्ट भन्नुभएको छ, दुइटै भन्नुभएको छ, दुइटै। अब मैले धेरै टाइम कुर्दैन भयो, तपाईँहरूका त्यहाँ यसो हेरेर बस्दैन, किनकि टाइम हामीले किल गर्नु छैन, फटाफट भन्नु छु मैले।
किनकि विशेष वस्तु सामान्य सजिला विषयमा त म फास्ट जानु पऱ्यो नि त। टिप्पणी दुइटै हुन्छ, एक्सेप्ट पनि हुन्छ, रिजेक्ट पनि हुन्छ। तपाईँले राम्रो राय सल्लाह दिनुभएको छ भने त्यसलाई मैले एक्सेप्ट गर्छु, निर्णय गर्छु, डिसिजन गर्छु र तपाईँको दिएको राय सल्लाह तपाईँको चाहिँ मलाई राम्रो लागेन भने म त्यो टिप्पणीलाई रिजेक्ट नै गरिदिन्छु, केही पनि गर्दिनँ त्यस्तो पनि। बुझ्यो होइन? अब यसमा के आएको छ सुनौ, यो कुरा एकदम क्लियर छ। अब टिप्पणी किन लेखिन्छ, अब यसको महत्त्व के हो त? महत्त्व पनि जान्दिनँ दुई चारवटा। भोलि देखाएको मध्येमा टिप्पणीको महत्त्व कुन हो, देखाएको मध्येमा कुन चाहिँ महत्त्व कुन चाहिँ होइन। ए मैले लास्टको लाइनमा लास्टको लाइन के भनेको छु? लास्टको लाइन यसले एकल निर्णय र मौखिक निर्णयलाई प्रतिस्थापन गर्छ। भनेको कार्यालयमा हुन्छ नि सिङ्गल व्यक्तिले गर्ने डिसिजन हुन्छ नि, सिङ्गल व्यक्तिले हो, त्यो सिङ्गल व्यक्तिले गर्ने निर्णय र अनि जुन ओरल मौखिक रूपमा गर्ने निर्णय हो, यो गर त्यो गर भनेर निर्णय गर्छ, त्यस्तालाई के गर्छ यसले रिप्लेसमेन्ट गर्दैछ, राइट है। अब मैले के भन्दै थिएँ, महत्त्व। अब टिप्पणी किन चाहिन्छ रे? एकदम इजी। टिप्पणीको महत्त्व कुन हो भन्दा जुन जसले पनि जान्दछ अप्सन आयो। नम्बर 1 लिखित निर्णय गर्न। के का लागि? लिखित निर्णयका लागि। के का लागि? लिखित निर्णयका लागि भनेको थाहा छ, भनेको रिटर्न डिसिजनका लागि। अर्को के हुन सक्छ? सामूहिक निर्णयका लागि भनेको थाहा छ, कलेक्टिभ निर्णयका लागि, कलेक्टिभ डिसिजनका लागि। अर्को के हुन सक्छ? एकल निर्णय हटाउनका लागि। के भने मैले? हटाउनका लागि भने थाहा छ। कार्यालयमा एकल जुन सिङ्गल डिसिजन हुन्छ त्यसलाई के गर्न त? अभोइड गर्नका लागि, राइट। अनि गलत निर्णय रोक्नका लागि। गलत निर्णय के गर्छ? गलत निर्णय रोक्नका लागि भने थाहा छ। कहिलेकाहीँ तपाईँको चाहिँ रोक्नका लागि है, एक्लैले गर्यो भने त गलत निर्णय हुनसक्छ नि त। तर यहाँ त के हुन्छ त भन्दा सबै मिलेर निर्णय गर्दा गलत हुने सम्भावना कम हुन्छ। अर्को यो प्रमाणका लागि। के का लागि हो त यो? प्रमाणका लागि। प्रमाणका लागि भने थाहा छ, मौखिक निर्णय गर्यो भने प्रमाण रहँदैन, तर लिखित निर्णय गर्यो भने 20 वर्षसम्म पनि प्रमाण रहन्छ। जस्तो अहिले त्यो ललि के अरे काण्ड, त्यो पतञ्जलि योग काण्डको छ नि, पतञ्जलिको जग्गाको निर्णय गरेका कारणले गर्दा पूर्व प्रधानमन्त्रीज्यूलाई समेत मुद्दा लागेको अवस्था छ। पूर्व प्रधानमन्त्रीज्यूलाई त्यो मुद्दा किन लाग्यो? किनकि हुन त त्यो 20 वर्ष पहिलेको थियो निर्णय, अहिलेको होइन। 20 वर्ष पहिले निर्णय गर्नुभएको थियो उहाँ लगायतको टिमले। अब त्यो निर्णय ठिक हो या बेठिक हो त्यो भोलिका कुरा तपसिलमा छन्, तर चाहिँ त्यो 20 वर्ष अगाडि निर्णय गरेका कारणले गर्दा अहिले उहाँलाई मुद्दा किन लाग्यो त भन्दा प्रुफ हेऱ्यो, त्यो त्यतिखेर निर्णय गर्ने को हो त, राय दिने को हो, एक्सेप्ट गर्ने को हो भन्दा त्यतिखेर प्रधानमन्त्रीज्यू पनि त्यसमा के हुन्थ्यो त, त्यो टिममा, त्यो निर्णय गर्ने टिममा हुनुहुन्थ्यो। त्यही भएर त्यसैले यो प्रमाणका लागि गर्छ। के का लागि त हो? किन चाहिँदो रहेछ टिप्पणी? किन चाहिँदो रहेछ? Why need टिप्पणी? किन चाहिँदो रहेछ यो नि अब भन्नुपर्छ। टिप्पणी बुझिसकेपछि टिप्पणीका राम्रो चाहिँ त्यसको फाइदा, नराम्रो चाहिँ समस्या भइसक्यो। महत्त्व के का लागि, उद्देश्य के हो, महत्त्व के हो भन्दा त बुझ्छ नि कुरो उयो नि, right. Written proof is more powerful than oral proof. एकदम एक्ज्याक्टली। ओरल त एक हिसाबले प्रमाणै होइन त, ओरल त एक हिसाबले प्रमाणै होइन भने त्यो ओरललाई पनि प्रमाणित बनाउनलाई त रिटर्न फर्ममा लिन्छ नि, ओरल त प्रमाण त्यो त। त्यही भएर अहिले मैले एउटा कुनै डिसिजन गरेँ, भोलि त मैले होइन भन्न सक्छु नि त, तर लिखित छ भने त मेरो साइन छ, सिग्नेचर छ त्यहाँ, राइट। एकदमै ट्रान्सपेरेन्ट, पारदर्शिताको लागि कति राम्रो, पारदर्शिताका लागि भनेको ल हेर्नुहोस्, पारदर्शिता यहाँ थाहा छ। मौखिक निर्णय गर्यो भने कसैले लेख्दैन, तर चाहिँ त्यो निर्णय मैले चाहिँ लिखित गऱ्यो भने भोलि 10 वर्षपछि पनि देख्दो रहेछ नि त, ट्रान्सपेरेन्टका लागि रहेछ नि त। यो सक्छ। राम्रो जति सबैका लागि भनिसक्यो, राम्रो जति सबैका लागि। अब टिप्पणीमा हुनुपर्ने गुण के हो यो सिकाउँदैन म। चिठीको जे जान्नु भएको छ त्यही, चिठीको जे जान्नु भएको छ। मैले के भनेको थिएँ, राम्रा जति राम्राका पावर 20 भने हो कि के हो टिप्पणीमा हुनुपर्ने गुण कस्तो हो, यसका म्यारिट्स के हो? क्ल्यारिटी हुनुपर्छ कि पर्दैन, संक्षिप्त हुनुपर्छ कि पर्दैन, मिनिङफुल हुनुपर्छ कि पर्दैन, यो भन्नै पर्दैन नि। भनेको प्रभावकारी हुनुपर्छ, आकर्षक हुनुपर्दछ, यथार्थपरक हुनुपर्छ, सर्वस्वीकार्य हुनुपर्दछ, वास्तविक डाटामा आधारित हुनुपर्दछ। राम्रो जति सब गुण हो। मैले तपाईँलाई सधैँ भन्ने गरेको छु, राम्रो जति गुण, राम्रो जति गुण र नराम्रो जति अवगुण भन्दा कुन चाहिँ गुण हो भन्दा राम्रो छ भने गुण, नराम्रो छ भने अवगुण। सम्झनु, दिमागमा राख्नु न। राम्रो छ भने गुण र नराम्रो छ भने अवगुण मैले भनिसकेँ। सक्छ गुण लेख भन्दा सक्छ टिप्पणीका गुण लेख। अब तपाईँले टिप्पणी के हो भन्दा अप्सनमा आयो भने मजाले सक्नुहुन्छ। तलबाट माथि जान्छ कि माथिबाट तल, अपवार्ड हो कि फरवर्ड टिप्पणी? ल भन्नुहोस्, अपवार्ड हो कि फरवर्ड? म तपाईँलाई अप्सन नभनिकन भन्छु, फटाफट उत्तर दिनुहोस् है। टिप्पणी भनेको अपवार्ड हो कि फरवर्ड? यस, अपवार्ड। ठिक छ, एकदम दामी, राइट।
अर्को कुरा, टिप्पणी भने सिङ्गल डिसिजन हो कि यो भनेको कलेक्टिभ डिसिजन हो? सिङ्गल डिसिजन हो कि कलेक्टिभ? कलेक्टिभ हो, ग्रुप डिसिजन हो। एकदमै ठिक छ, एकदम कलेक्टिभ हो, ग्रुप हो, ठिक छ। अनि त्यसपछि आएर चाहिँ यसले चाहिँ राम्रो निर्णय गरौँ भन्नका लागि टिप्पणी गरिन्छ, गलत निर्णय गरौँ भन्नका लागि? यो बेटर निर्णयका लागि हो कि अर्थात् यो चाहिँ वर्स्ट निर्णयका लागि हो? यो राम्रोका लागि हो, यो बेटरका लागि। बेटर किन त भन्दा अघि मैले भने नि यहाँ यो काम गर्छ बेटरको लागि। अनि तल्लो तहले राय सल्लाह सुझाव दिन्छ भन्छौँ नि, त्यो हामीले राय सल्लाह सुझाव भने थाहा छ के हो? तल्लो तहले विभिन्न खालका राय सल्लाह, कस्ता राय सल्लाह दिन्छ? जे मन लाग्यो त्यही दिन्छ कि लिगल बेसमा रहेर, लिगल बेसमा रहेर, प्र्याक्टिकल बेसमा रहेर, अहिलेको वास्तविक धरातलमा रहेर, राइट। अनि टिप्पणी सदर र बदर गर्ने अधिकार टप लेभलमा हुन्छ कि लोवर लेभलमा हुन्छ? टिप्पणीलाई एक्सेप्ट एन्ड डिसेन्ट गर्ने अर्थात् त्यसलाई चाहिँ रिजेक्ट गर्ने कति राम्रो टप लेभल। अनि यसले कस्ता खालका निर्णयलाई प्रति रिप्लेसमेन्ट गर्छ? रिटर्नलाई रिप्लेसमेन्ट गर्छ कि ओरललाई? यसले ओरललाई रिप्लेसमेन्ट गर्छ। अनि यसले चाहिँ एकल निर्णयलाई रिप्लेसमेन्ट गर्छ। यसरी जान्ने हो, यसरी जान्ने हो। अब यो अब त्यो गुण त भन्नै पर्दैन, गुण भन्नुपर्छ। गुण लेख भन्नु र ध्यान दिनुपर्ने कुरा एउटै हो। ल गुण लेख भन्नु र के भने मैले ध्यान दिनुपर्ने विषय भने एउटै। त्यो ध्यान दिनुपर्ने विषय कुनै ठाउँमा ध्यान दिनु विषय के हो भन्दा के कसरी बुझ्नुहोस् भने राम्रो जतिलाई एक्सेप्टेन्स गर्ने र नराम्रो जतिलाई अभोइडेन्स गर्ने हो ध्यान दिनुपर्ने कुरा। ठ्याक्कै मैले के भन्दैछु, राम्रो कुरा जतिलाई एक्सेप्टेन्स एन्ड नराम्रो कुरालाई अब एभोइडेन्स। के छ यहाँ, छ के यहाँ? अब भोलि तपाईँलाई कम्तीमा मैले 50 कि 100वटा यसका चाहिँ एउटा सेट पठाउँदा है भरका कुरा जानिन्छ। ए टिप्पणी भने त वास्तवमा त सामूहिक निर्णय गर्न गराउनका लागि एउटा तयार पारेको लिखित खाका रहेछ, एउटा लिखित रिटर्न ड्राफ्ट रहेछ। बैगुन के के हो भन्नु भन्ने छ, नराम्रो जति भयो बैगुन के हो त भन्दा कहिलेकाहीँ के हुनसक्छ यसमा बैगुन सुन्नु, यसका बैगुन के हुनसक्छ भन्दा कहिलेकाहीँ राय सल्लाह सुझाव गलत हुनसक्छ, त्यो यसको बैगुन हो। यसले गर्दा कहिलेकाहीँ डिसिजन मेकिङमा ढिला हुनसक्छ, यो यसको बैगुन हो। कहिलेकाहीँ यसो लेखेको कागजातको यसको सही र उचित संरक्षण गरेको छैन, यो यसको बैगुन हो। अनि यसलाई डिजिटलाइज गरेर लेख्न सकिरहेको छैन, यसको के हो बैगुन हो। लेख्ने भयो नि। अनि यो तयार पार्न कर्मचारीमा ज्ञान सिप क्षमता छैन, नलेज छैन, यो के हो यसको बैगुन हो। त्यसरी होइन। बुझ्नुभयो? सुनौ अब एकछिन चाहिँ यो सामान्य तरिकाले चाहिँ यो टिप्पणीको नमुना तपाईँलाई सोध्दैन, तैपनि म तपाईँलाई चाहिँ सामान्य तरिकाले चाहिँ नमुना भन्दा केही न केही पत्ता लगाउनु होला है। केही न केही आयो भने त केही पनि चाहिँदैन। सामान्यतः यहाँ कार्यालयको नाम ठेगानै लेख्छ, यहाँ के लेख्छ लेख्नु पर्दैन है। यहाँ टपमा के लेख्छ भने मैले टपमा के लेख्छ त यहाँ टपमा कार्यालयको नाम ठेगाना लेख्छ, त्यो चिठी नै हो, सेम चिठी हो भन्ने छ। यहाँ के लेख्छ भन्दा कार्यालयको नाम ठेगाना लेख्छ यहाँ। अनि हेरी यहाँ टिप्पणी आदेश भन्ने लेखेको हुन्छ, तपाईँले जानिराख्नु पर्दैन, यो टिप्पणी आदेश भन्ने शब्द हुन्छ। यहाँ टिप्पणी आदेश हुन्छ, योभन्दा के हुन्छ त योभन्दा तल टिप्पणी नम्बर हुन्छ, ल हेर्नुहोस् टिप्पणी नम्बर हुन्छ टपमा। अनि त्यसपछि आएर के हुन्छ त भन्दा विषय, त्यसपछि आएर के हुन्छ विषय, विषय त हुन्छ नि, के को लागि टिप्पणी भन्ने कुरा विषय त हुन्छ नि। अनि बल्ल यहाँ श्रीमानबाट सुरुवात गर्छ, के गर्छ त हामी श्रीमान भने सम्मान सूचक। अनि त्यसपछि आएर उसले आफ्ना भनाइहरू भट्टाभट राख्छ, अनि यसपछि उसले भनाइ राख्छ चाहिँ उसको आफ्नो नाम के हो, पद के हो, सही लेख्छ। अनि त्यसपछि आएर अर्को तहले, यो तल्लो तहले लेख्यो, मानव कार्यालयमा चाहिँ यो चाहिँ सिक्स तहले लेख्यो भने अब सेभेन तह कहाँ आउँछ, सेभेन्थले पनि के गर्छ श्रीमान भनेर सुरुवात गर्छ र उसले पनि आफ्ना भनाइ राख्छ र अन्तिममा उसले पनि नाम पद सही गरेर के गर्छ त माथिल्लो कहाँ पठाउँछ, सेभेन्थले पनि कसलाई दिन्छ अब, सेभेन्थले पनि कसलाई दिन्छ अब, सेभेन्थले पनि अब एट्थ हातमा जान्छ। अनि एटले के गर्छ, अनि एटले के गर्छ त भन्दा एटले के गर्छ अनि यिनीहरू दुईवटा लेखेको कुरा हेर्छ, अनि ठिक लाग्यो भने के गर्छ समर्थन छ सही छ भनेर साइन गर्छ, गलत छ भने रिजेक्ट भनेर के गर्छ साइन गर्छ। यो नमुना सोध्दैन, नमुना त सोध्दैन, तैपनि तपाईँलाई त सामान्य जान्नुपर्ने कुरा मैले भनिसकेँ। यो रिजेक्ट गर्ने र एक्सेप्ट गर्ने मान्छेले अन्तिममा गर्ने, रिजेक्ट र एक्सेप्ट गर्ने मान्छेले अन्तिममा गर्छ फर्स्टमा गर्छ, किनकि फर्स्टमा त तल्लो तहबाट लेखेर आउँदैछ त, बेसिक लेभलबाट आउँदैछ त। तोक आदेश के हो सर? त्यो सुन्नुभयो, तोक आदेश पनि सुन्नु यहाँ एकदमै भेरी सिम्पल, राम्रो सोध्नुभयो। त्यो तोक आदेश एकदम कति सजिलो छ यार, तोक आदेश, यो तोक आदेश भन्छ एकदम सजिलो। यो भनेको के हो त? तोकेर आदेश दिने। के हो त? तोकेर आदेश दिने। के भने मैले? तोकेर आदेश दिने, इन्डिकेट गर्ने कि इन्डिकेट गरेर आदेश दिने, तैँले गर भने। तोक आदेश भने के रहेछ? कार्यालयमा तोक आदेश भने के रहेछ? अर्डर भन्छ नि हामीले, यो अर्डर हो नि, यो तोकेर आदेश दिने। यो किन त भन्दा यो सम्बन्धित व्यक्तिबाट काम गराउनलाई, सम्बन्धित के? सम्बन्धित व्यक्तिबाट के गर्ने हो? व्यक्तिद्वारा के गर्ने हो? काम गराउने। लानुहोस् काम भनेको यहाँ चारजना छन्, तपाईँहरू गर्नुहोस् भनेर होइन, त गर भनेर कसैलाई तोक्यो भने त्यसलाई भन्छ तोक आदेश।
यो सधैँ के हुन्छ? यो सधैँ माथिल्लोबाट तल आउँछ। यो सधैँ के हुन्छ? यो सधैँ के हुन्छ? माथिबाट तल आउँछ। ल हेर्नुहोस्, माथिबाट के हुन्छ? सधैँ माथिबाट तल आउँछ। तोक आदेश सधैँ के हुन्छ त? माथिबाट तल आउँछ। तोक आदेश सधैँ के हुन्छ त? माथिबाट तल आउँछ। अनि अर्को के हो? यो चाहिँ के हो त भन्दा अरूले काम नगरोस् भन्नका लागि, अरूले काम नगरोस् भन्नका लागि, अरूले काम नगरोस्। किन? यहाँ चारजना छन्, ल गर्नुहोस् भन्दा त जसले पनि गर्न सक्छ नि, अरूले गर्यो भने त काम बिग्रन सक्छ नि। त्यसैले तोकेकै व्यक्तिले, जिम्मेवार व्यक्तिले, जुन व्यक्तिसँग जो त्यो सम्बन्धी ज्ञानको क्षमता छ उसैले गरोस् भन्नका लागि। जस्तो तोक आदेश छ भने मेरो कार्यालयमा एउटा चिठी आयो भने मैले तपाईँलाई तोक आदेश दिनु पऱ्यो भने त्यो लेखासँग सम्बन्धित छ भने मैले लेखालाई तोक आदेश दिन्छु, प्रशासनसँग सम्बन्धित छ भने प्रशासनलाई तोक आदेश दिन्छु। भनेको जसलाई तोकेर दियो उसैले काम गर्नुपर्छ। र यो समयमै काम सकाउनका लागि, समयमै के हो त? काम सकाउनका लागि, यो सम्बन्धित व्यक्तिबाट काम गराउनका लागि। यो सधैँ माथिल्लो तहबाट कहाँ जान्छ? सधैँ माथिल्लो तहबाट के हुन्छ? तल आउँछ। यो वान टाइप्स अफ के हो त भन्दा आदेश हो। वान टाइप्स अफ के हो त यो? वान टाइप्स अफ आदेश हो नि त्यो। वान टाइप्स तोक आदेश लिखित हुन्छ कि मौखिक भन्दा बेसिकल्ली तोक आदेश चाहिँ लिखित हुन्छ। बेसिकली तोक आदेश के हुन्छ? मौखिक होइन। बेसिकली के हुन्छ त भन्दा बेसिकली तोक आदेश के हुन्छ? ठिक छ? फास्ट त गर्नुपर्छ, बिस्तारले गरेर। त्यो चाहिँ एउटा नमुना मात्र बनाएर कहिले काहीँ यसो देखिन्छ नि, एउटा क्लासभरि 45 मिनटसम्म चाहिँ एउटा नमुना बनाएर चाहिँ दर्ता र चलानीको नमुना मात्र बनाएर चाहिँ 45 मिनट बितायो भने त बर्बाद हुन्छ नि, त्यस्तो नगर्ने होइन है। वान टाइप अफ के रे सर? यो वान टाइप अफ के भन्नु त आदेश हो भने वान टाइप अफ के हो त भन्दा आदेश हो। वान टाइप अफ के हो भने मैले आदेश हो, आदेश हो नि त्यो त, अर्डर हो नि त, एक किसिमको के हो त यो अर्डर हो, राइट। यो मौखिक होइन भए तोक आदेश भन्ने बित्तिकै लिखित हुन त, तोकेर आदेश हो है त गर त भन्छ, तर यो हामीले भन्न खोजेको तोक आदेश भने वास्तवमा के हो त भन्दा यो लिखित हो। तर मौखिक पनि नहुने नि, यो चाहिँ यस्ता कुरा तपाईँलाई चाहिँ मौखिक आउँछ कि लिखित भनेर सोध्दैन, त्यही भएर यो दुइटै हुने भएको कारणले गर्दा डाउनवर्डेड हुन्छ कि अपवर्डेड भन्दा यो डाउनवर्डेड हुन्छ, यो कुरा जानु पऱ्यो। लिखित मौखिक दुइटै हुने हो तोक आदेश, तर बेसिकली कार्यालयका तोक आदेश भन्दा लिखित। तोक आदेश भने के हो त? लिखित हो नि, तर कहिलेकाहीँ त मौखिक रूपमा पनि त तोकेर आदेश दिन सक्छन्, ओइ भाइ यो गर, ओइ भाइ यो गर भन्न सक्छ नि त, बुझ्नुभयो नि? मैले भने बेसिकल्ली तोक आदेश भनेका लिखित नै हुन्छन्, त्यसमा दुई मात्रै छैन। तोक आदेश भने यस्तो के खास है, तपाईँको कार्यालयमा कुनै खालको चिठी तथा निवेदन आयो, के आयो? चिठी तथा निवेदन आयो नि, सुनौ यहाँ, म यहाँ लेखौँ। तपाईँको कार्यालयमा एउटा चिठी तथा निवेदन आयो, खास तोक आदेशको ठ्याक्कै मिनिङ बुझ्नुहोस्। कार्यालयमा चिठी तथा निवेदन आयो, त्यो त सबभन्दा पहिले कहाँ जान्छ? हाकिम कहाँ जान्छ नि, कहाँ जान्छ त? त्यो त हाकिम कहाँ जान्छ? अब हाकिमले त काम गर्दैन, उसले त तोक आदेश आउने, उसले के गर्छ त्यो चिठीको टपमा, चिठीको टपमा खाली ठाउँमा के लेख्छ? श्री भन्छ। के लेख्छ उसले? श्री प्रशासन शाखा प्रमुख यो काम गर्नु भनेर साइन गर्छ। तोक आदेश भने त्यही चिठीको टुप्पोमा, निवेदनकै टुप्पोमा लेख्ने, बुझ्नुभयो नि? चिठी तथा निवेदनकै टुप्पोमा, अरू डकुमेन्ट तथा प्रमाण कागजको टुप्पोमा एक साइडमा लेख्ने के हो त? त्यसैले यो के हुन्छ त भन्दा लिखित हो। तर कहिलेकाहीँ तोक आदेश तोकेर त मौखिक पनि त दिन सक्छ नि त, तर बेसिकली के हो त भन्दा लिखित हुन्छ। यो के हुन्छ त भन्दा अपवार्डेड हुन्छ, माथि के अरे अपवार्ड होइन, यो भने डाउनवर्ड हुन्छ। यो भनेको वान टाइप्स अफ डिरेक्सन अर्थात् निर्देशन हो, अर्थात् यो वान टाइप्स अफ के हो त? आदेश हो। र यसले यो किन दिन्छ त भन्दा सम्बन्धित व्यक्तिबाट काम गराउनका लागि, कामलाई प्रभावकारी इफेक्टिभ बनाउनका लागि र समयमै काम सकाउनका लागि काम गरिन्छ। तोकेर लिखित आदेश दिनुभयो, बुझ्नुभयो? अनि यसैमा चाहिँ परिपत्र भन्नुभयो। यो परिपत्र भने पनि कुनै चिज नयाँ चिज होइन। के हो परिपत्र भने? तपाईँले परिपत्र भन्नुहुन्छ नि, के हो परिपत्र? परिपत्र भने के हो? सर्कुलर भन्छ भने के हो यो सर्कुलर? एकदम ख्याल गर्नुहोस्, सर्कुलर भने के हो? परिपत्र भने सर्कुलर, यो भने के हो? यो पनि सधैँ अपवार्ड डाउनवार्ड हुन्छ। सर्कुलर पनि सधैँ के हुन्छ? सर्कुलर पनि के हुन्छ सधैँ? यो पनि ख्याल गर्ने, सर्कुलर सधैँ डाउनवार्ड हुन्छ। यो वान टाइप्स अफ चिठी हो, एक किसिमको के हो यो? एक किसिमको चिठी लेटर नै हो। भनेको एक किसिमको के हो त? परिपत्र भने के हो? परिपत्र भने एक किसिमको के हो? क्लियर हुनु पर्यो। परिपत्र भने एक किसिमको के हो त? क्लियरली चिठी नै हो। यो सधैँ माथिल्लो तहबाट तल दिन्छ। यो खास परिपत्र के हो भने विभिन्न निकायलाई, के भने मैले, विभिन्न निकायलाई एकैपटक सन्देश दिनलाई, एकैपटक सन्देश दिनका लागि प्रयोग गरिन्छ। ल, सन्देश दिनका लागि विभिन्न निकायलाई एकैपटक सन्देश दिनका लागि भने थाहा छ, जस्तो गृह मन्त्रालयले 77वटै जिल्ला प्रशासन कार्यालयलाई यो काम गर भन्यो भने के गर्छ उसले? केही परिपत्र गर्छ। 77वटै, मैले के भने 77वटै जिल्लाका जिल्ला प्रशासन कार्यालयलाई एउटा काम गर, भोलिदेखि कार्यालय 6 बजेदेखि खोल भनेर चाहिँ सर्कुलर गर्न सक्छ। सर्कुलर भने टेलिफोन गरेर के हो त? चिठी नै हो। के हो त? त्यो यो भनेको यो वास्तवमा परिपत्र भने चिठी नै हो। सधैँ माथिल्लो निकायबाट कहाँ पठाउँछ? यो तल्लो तहमा पठाउँछ। क्लियर?
यो सधैँ डाउनवार्ड हुन्छ, यो सधैँ निर्देशात्मक हुन्छ। यो के हुन्छ त? सधैँ निर्देशात्मक हुन्छ, बुझ्नुभयो नि? राइट राइट भयो। अनि यो भनेको के हो त भन्दा एउटै खालका सूचना धेरै निकायलाई सर्नु पर्यो भने के गरिन्छ? सर्कुलर गरिन्छ। मैले उदाहरण प्रश्न भने गृह मन्त्रालयले एउटै खालका सूचना 77वटा जिल्ला प्रशासन कार्यालय पठाउनु पर्यो भने के गर्छ? एउटै चिठीको माध्यमबाट सबैलाई जानकारी दिन्छ। एउटै चिठी हुन्छ, उसले लेख्दाखेरि के लेख्छ यहाँ? यहाँ श्री भनेर के लेख्छ? चिठीको त थाहा छ नि नमुना, चिठीको नमुना त थाहा छ नि। यहाँ त सर्कुलरमा के लेख्छ अरे? चिठीको नमुना थाहा छ नि, यहाँ कार्यालयको नाम ठेगाना थाहा छ, यहाँ मिति छ, यहाँ पर्स नम्बर छँदैछ, यहाँ श्री के भन्छ? श्री सम्पूर्ण प्रशासन कार्यालय भन्छ। ल, श्री सम्पूर्ण प्रशासन कार्यालय, बुझ्नुभयो नि? अनि तल के लेख्छ भनेको गृह मन्त्रालयले यो गरेको निर्णय तपाईँले यथाशक्य चाँडो कार्यान्वयन गर्न गराउनका लागि यो सर्कुलर गरेको छु भन्छ। यहाँ के हुन्छ त भन्दा सर्कुलर गर्दा प्राय 77वटा जिल्ला कार्यालय पठाउनेको चिठीको यहाँ श्री के हुन्छ? श्री सम्पूर्ण जिल्ला प्रशासन कार्यालय। अब त्यहाँ बागमती सागमती प्रदेश सर्देश जिल्ला त लेख्न पाइएन नि त, श्री सम्पूर्ण जिल्ला प्रशासन कार्यालय भने 77वटै। अनि एउटै चिठीको फोटोकपी गर्दा फटाफट के गर्छ? पठाउँछ। एउटा सर्कुलर भने थियो, राइट है? हुन्छ भए धेरै भयो भने अब एकछिन बन्द गरौँला। अर्को सर्कुलर भने के हो भने माथिल्लो तहकाले गरेका निर्णय, के त? माथिल्लो तहकाले गरेका निर्णय, तर त्यसलाई इम्प्लिमेन्ट गर्नका लागि के गर्नलाई? इम्प्लिमेन्ट गराउनका लागि सर्कुलर गरिन्छ। माथिल्लो तहले जुन एउटा कुनै खालका डिसिजन गर्छ नि, माथिल्लो टप लेभलले गरेका डिसिजनलाई चाहिँ त्यसको इम्प्लिमेन्टेसन गराउनका लागि पनि के गर्छ त? सर्कुलर गर्छ। ओ यो गर है, ओ यसरी गर है भनेर दिन्छ भने त्यो के हो त? Circular. Sir this much for today भन्नुभएको छ, गाह्रो भयो बा, ठिकै छ। भनेको मतलब चाहिँ कुनै चिजका गाह्रो होइन, तर हामी प्र्याक्टिस चाहिँ गर्नुपर्छ है। प्र्याक्टिस चाहिँ विषयवस्तु सामान्य तरिकाले बुझ्नै पर्छ। जस्तो तोक आदेश यति बुझ्यो भने मान्छेले बुझ्छ, ए तोक आदेश भनेको यो रहेछ, तोकेर आदेश दिने रहेछ, यो सधैँ डाउनवार्डेड हुने रहेछ, यो वान टाइप्स अफ डिरेक्सन रहेछ, यो माथिल्लो पदाधिकारीले तल्लो तहलाई दिने रहेछ। यति बुझिसकेपछि त भोलि अप्सन आए त सक्छ त मजाले, भोलि अप्सन आए त फेरि लिइसक्छ त बा, त्यस्तो गाह्रो हुँदैन, राइट है। ल यी कुराहरू भए, खास त्यस्ता गाह्रा कुरा होइनन्। भोलि प्र्याक्टिस गर्छौँ हामी, सुरुमा एउटा एक दुईवटा सेट प्र्याक्टिस गर्छौँ अल्छी नगरिकन, अनि बल्ल विषयवस्तुमा जान्छौँ है। प्र्याक्टिस त गर्नुपर्छ, प्र्याक्टिस त गर्नै पर्छ, प्र्याक्टिस गर्नै पर्छ, गर्नै पर्छ। यो टपिक्स भनेको यस्तो भेरी इजी टपिक्स हो कि यसो एकचोटि चाहिँ यसो घुरिएर सोच्यो भने जान्ने। अब त यति त जाने हुनु पऱ्यो, परिपत्र के हो त जान्यो नि त, तोक आदेश के हो त्यति त जान नि त, टिप्पणी के हो त त्यति जानेन भने त नत्र अप्सन थाहा हुन्न नि त। भनेको ढुङ्गाको बारेमा ढुङ्गा के हो भने तपाईँले जानिसकेपछि ढुङ्गाले के बनाउँछ भन्दा मन्दिर बनाउँछ क, घर बनाउँछ ख, टोयलेट बनाउँछ ग, माथिको सबै हो। के हो के भने तपाईँले ढुङ्गो के हो भन्ने कुरा बुझ्नु भएको छ, ढुङ्गो बुझ्नु भएको छ, ढुङ्गाको बारेमा जान्नु भएको छ भने तपाईँलाई के हो अब ढुङ्गाको काम के हो भन्दा यसरी जानिन्छ। ढुङ्गाको काम के हो, के हो ढुङ्गाको काम? घर बनाउनु कमा, खमा मन्दिर बनाउनु, गमा टोयलेट बनाउनु, घमा माथिका सबै। के हो, के हो, के हो ल भन्नु। सर्कुलरका टाइप्स भन्ने हुँदैन बा, त्यो सर्कुलर कति टाइप्सका छन् not need. Toilet बनाउनु भन्नु भने त्यो गलत हो नि बा। अब ढुङ्गाको काम टोयलेट हो त माथिका सबै हो नि। ढुङ्गो तपाईँले बुझ्नु भएको छैन, ढुङ्गो बुझिसक्नु भएको छ भने ढुङ्गाले के गर्छ भन्ने कुरा क्लियर छ नि, घर पनि बनाएकै छ भन्ने कुरा त्यसरी जान्ने हो कि। त्यही भएर ढुङ्गो के हो भन्ने कुरा बुझ्नु पऱ्यो। अब यो गिलास छ यहाँ, यो गिलास मजाले तपाईँले चिन्नु भएको छ, बुझ्नु भएको छ भने गिलासको काम के हो भन्दा कसैले भन्ला पानी पिउनु भन्ला, कसैले दुध पिउनु भन्ला, हो कसैले के भन्ला, कसैले चाहिँ मही पिउनु भन्ला, कसैले माथिको यो त माथिको सबै होला नि त। कुरो बुझिसकेपछि त्यसरी जानु पऱ्यो। अब कहिलेकाहीँ अब अप्सन अनुसार हेर्नु पऱ्यो, कसैले चाहिँ अब भात खानु भनेको छ त्यसैमा, कसैले तरकारी खानु भनेको छ त्यसैमा, कसैले मही पिउनु भनेको छ, कसैले माथिका सबै भन्दा अब मही पिउनु, त्यो भात र तरकारी खाने होइन, त्यसरी जानु पऱ्यो। कुरो के हो भन्ने कुरा बुझिसकेपछि कुरो अल्टरनेटले गर्दा फरक पार्ने हो नि त उत्तर। ल ओके, तपाईँलाई अल्छी पनि दिनभर थाक्नु भएको छ, तिनवटा क्लास लिनु भएको छ होला बिचरा है, म्याथसँगै पढ्नु भएको छ, जिके पनि सँगै पढ्नु भएको छ होइन, राइट। त्यसैले नो वरी, वरी नहुनुहोस्। तर यसको मिनिङ के हो त भन्दा सिम्पल टपिक्सलाई सिम्पल तरिकाले लिने, एकदम इजी। त्यो फेरि जिके टाइपको लागि घोक्ने हो नि, फेरि उता सगरमाथाको उचाइलाई सिम्पल लिएर हुँदैन, घोक्नुपर्छ, 8848 भन्नुपर्छ। महासागरको गहिराइ त्यत्तिकै सिम्पल लिएर हुँदैन, राइट। ओके है, ओके ल पिडिएफ त यो सोसल साइन्सका लागि तपाईँलाई चाहिने मनज्ञ खालको हुन्छ, एकदम दामी, एकदम दामी, त्यसमा वरी नै हुनु पर्दैन। यो टपिक्सका पनि गाह्रो, यो टपिक्समा पनि बिगार्छ त मान्छेले, कसैले बिगार्दैन। ल ओके बा, सबैलाई चाहिँ के गर्नु आजलाई, सबैलाई गुड नाइट। हामी भोलि भेट्छौँ, भोलि भेट्ने बाचाका साथ आजलाई छुट्याउँछौँ। सबैलाई नमस्कार, बाई बाई। म्यानेजमेन्ट टिमलाई पनि नमस्कार।